चितवन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा निलो क्रान्तिको उद्गम स्थल हो। चितवनको सभा हेर्दाखेरि त्यो गेस्ट हाउस चौर पुरै टनाटन भरिभराउ, घरका छतहरूदेखि लिएर कुनै पनि ठाउँ खाली थिएनन्। बालेन शाह रवि लामिछानेको अङ्कमाल सँगसँगै दुईजना मिलेर घन्टी बजाएको दृश्य। प्रमाण मागेको पनि आज 658 दिन भयो। गगन थापाजी सहकारीबाट रकम लिएको प्रमाण देखाइदिउँ देखाइदिउँ भनेको चाहिँ तपाईँ समय आज 658 दिन भयो, खोइ त तपाईँको प्रमाण भनेर आज रवि लामिछानेले प्रमाण माग गरेका छन्। तर गगन थापा बिचरा त्यो प्रमाण देखाउन नसकेर सर्वोच्च अदालतको आदेशको चाहिँ तपाईँको प्रिन्ट गरेर पो ल्याए।
अब मलाई धेरै नबोल, अलि तिखो नबोल भन्छन्, चर्को नबोल पनि भन्छन्, अलि गाली गलोज नगर पनि भन्छन्। म परे रवि लामिछाने, अलिअलि नघोची हुँदैन। मलाई टुच्च टुच्च नघोच्दिए त म पनि चुप लाग्थेँ नि, ठाउँ ठाउँबाट घोचिरहन्छन्, दिइरहनुपर्छ नि। एउटा कुरा भन्नै पर्नेछ, म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ। 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईँहरूलाई सम्झना छ होला। मैले त्यसको जवाफ दिएको थिएन। आज म चितवनबाट भन्न चाहन्छु, मेरो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। हाम्रो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। म फेरि पनि भन्न चाहन्छु, यो देश मागेर धनी हुने होइन, गरेर काम गरेर धनी हुने देश हो। हामी मागेर देश बनाउने देश होइनौँ। यो मागी खाने देश होइन, यो गरी खाने देश हो। हामी यसपटक गरी खाने देश बनाउन आएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ भ्रम पनि छर्न खोजिएको छ कसैलाई, देश जलाउनेहरू भनेर हामी सम्बद्ध कतिपय मान्छेहरूलाई आरोप पनि लाग्ने गरेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, हो पहिला स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। जल्नु हुँदैन थियो, गलत भयो, तर गोली ठोक्न हुँदैन थियो, मान्छे मार्न हुँदैन थियो, त्यहीँबाट बिग्रिएको हो। आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो, त्यसैले जलाएको सिंहदरबार। त्यो सिंहदरबारमा भ्रष्टाचारको अखडा हुन्न थियो भने बालबालिकाहरू स्कुल ड्रेसमा आन्दोलन गर्न, सुशासन माग्न जाँदैन थिए, नेपोकेटको नारा लिएर जाँदैन थिए। तिमीले व्यथिति बनायौ, उनीहरू नारा लगाउन गए। त्यसकारणले सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन। तर बन्छ, हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, हामी बदल्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब परिवर्तनको सङ्घारमा आइसकेपछि तपाईँहरूले मन दह्रो पार्नुपर्छ। म अन्त्यमा तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यतिखेर पार्टीप्रति निष्ठा देखाउने बेला होइन। मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी कहीँ जाँदैन। बाउ बाजेको पार्टी 5 वर्ष त्यहीँ हुन्छ, कहीँ जान्न। खालि संसदमा मात्र कम गरिदिउँ भने हो, हामीले सकेसम्म निल बनाइदिउँ भनेको मैले त भनेको थिएँ। यसपटक परिवर्तन गर्न सकिएन भने इतिहासमा यस्तो अवसर सधैँ आउँदैन। यो अवसरलाई सदुपयोग गर्नै पर्छ, सबैले सदुपयोग गर्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ, म वा बालेनजी या हाम्रा कोही नेताहरू एकचोटि आइदिए मैले चुनाव जित्थेँ, एकचोटि टेकिदिए हुन्थ्यो, एकैचोटि आएर बोलिदिए हुन्थ्यो, उभिदिए हुन्थ्यो भनेर देशैभरिका कयौँ उम्मेदवार साथीहरूले भन्नुभएको छ। म यहीँबाट, यही मञ्चबाट, चितवनबाट तपाईँलाई भन्न चाहन्छु, मतदाताको घर घरमा पुग्न तपाईँ जानुहोस्। देशका मतदाताहरू घन्टीमा छाप लगाउन तयार भएर बसेका छन्, चिन्ता नगर्नुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, मतदाताहरू तयार भएर बसेका छन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म कुनै नातै नलिएर चितवन आएको थिएँ। अन्याय परेका बेलामा साथ दिएको एउटा नाता बोकेर चितवन आएको यो मान्छेलाई तपाईँले देखाउनु भएको यो आशा र भरोसाका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चितवनले परिवर्तनको बिगुल फुकेको थियो, घन्टी बजाएको थियो, अब यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ। म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वास, यो माया, यो सद्भाव, यो उपहारका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। र सुपर लास्टमा जाँदा जाँदै यति भन्छु कि कतिपय ठाउँमा मैले भनेको सुनेको थिएँ कि एउटा भोट चाहिँ यता यसो हालिदिउँ, हामी त गर्वदेखिको फलानु पार्टीको, योदेखिको फलानु पार्टीको भनेर भन्नुभएको छ। म छातीमा हात राखेर भन्छु, तपाईँलाई अहिले पनि पुराना राजनीतिक दलले परिवर्तन गर्छन् भन्ने विश्वास छ भने सबै भोट तिनलाई दिनुहोस्, हामीलाई चाहिँदैन, सबै दिनुहोस्। होइन भने 5 वर्षलाई हामीले मौका मागेका हौँ, 5 वर्ष स्थायी सरकार देखाएर थिति बसाल्छौँ, देशलाई विकास, समृद्धि, विकास निर्माणको बाटोमा अगाडि लिएर जान्छौँ। नागरिकले महसुस हुने गरी नागरिकको सेवक भएर काम गर्छौँ। गर्न सकेनौँ भने तपाईँकै पार्टी जिन्दाबाद, तपाईँकै नेता जिन्दाबाद। तपाईँको पार्टीको झन्डा मैलो भएको छ भने अर्को सिलाएर हामी दिउँला, तपाईँको नेताको फोटो सिरानीमा हामी पनि राखौँला। 5 वर्षपछिलाई, अहिलेलाई अर्को कुनै पार्टी र अर्को कुनै चुनाव चिन्हले एक सिट जित्नु हुँदैन। सबैतिर रासोपा, यता पनि रासोपा, उता पनि रासोपा। यो उहाँहरूप्रतिको अवमूल्यन होइन, मैले उहाँहरूलाई कटाक्ष गरेको होइन, उहाँहरूलाई सम्मान गरेको, किनकि इतिहासको त्यो कालखण्डमा देशमा परिवर्तन ल्याउनको निमित्त पुराना राजनीतिक दल र नेताहरूले ठुलो त्याग र तपस्या गरेका छन्। त्यही त्याग स्वरूप उहाँहरूलाई सम्मानित प्रतिपक्ष, सडकको प्रतिपक्ष अहिले बनाउनु पर्नेछ। एक पटक हामीले मौका पाउनु पर्नेछ। म यति भन्न चाहन्छु। हस्, यहाँहरूको भव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद। चितवनले देखाएको यो माया निरन्तर रहिरहोस्।
श्रेयाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब एक हिसाबले आम निर्वाचन करिब धेरै नजिक आइसकेको छ र 2-3 दिनपछि 21 गते भन्दा अगाडिको 3 दिन मौन अवधि हेर्ने हो भने करिब एक हप्तामा चुनाव हुँदैछ। यो हिसाबमा हेर्ने हो भने चितवन एउटा यस्तो ठाउँ हो कि धेरै उतार चढाव र अत्यन्तै चर्चा र धेरै मान्छेको चासोको विषय, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यहाँ एउटा चाहिँ प्रभाव र पहिलोपटक आज चुनावी माहौलमा रासोपा आइसकेपछि बालेन शाह वरिष्ठ नेता त्यहाँ गइसकेपछि उहाँहरूको एक किसिमको अङ्कमाल र जनताले दिएको साथ हेर्ने हो भने सबैमा एउटा रोचक र आश्चर्य मानेका छन् र जनताको माहौल एक हिसाबले जुरुक्कै उठेको छ चितवनमा आज। कस्तो लाग्छ हजुरले? हामीले धेरै बहस गऱ्यौँ, रवि बालेन मिल्ने नमिल्ने अथवा यो अवस्थामा आउनुलाई र आज उहाँहरू सँगै त्यो स्टेजमा हुनुले कस्तो प्रतिबिम्ब देखायो, तपाईँलाई के लाग्छ?
चितवन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा निलो क्रान्तिको उद्गम स्थल हो। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिलाई बीजारोपण गरेको, हुर्काएको, बढाएको र देशैभरि निलो क्रान्तिको चाहिँ प्रभाव छर्ने काम चितवनले गरे हो। र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नहुँदा पनि रवि लामिछानेलाई त झन् व्यक्तिगत रूपमा पनि चितवनले न्याय गरेको। त्यो हुँदा पनि चितवनसँग रवि लामिछानेको अझै बढी चाहिँ माया, प्रेम, स्नेह र लगाव छ। हेर्नुहोस्, उहाँको राजनीतिक, व्यक्तिगत सबै कुरा चाहिँ तपाईँको चितवनसँग जोडिएको छ, अरू जिल्लासँग पनि जोडिएको छ, तर चितवनसँग चाहिँ उनको विशिष्ट सम्बन्ध छ, विशिष्ट किसिमको सम्बन्ध छ कि त्यहाँका मतदाताले दोस्रो पटक पनि उनलाई भारी मतान्तरका साथ विजय गराएर पठाए। हेर्नुहोस्, राज्यले एकाथरीको मुद्दा थोपार्यो, तर चितवनको जनताले होइन हाम्रो मान्छे मिस्टर क्लिन छ भनेर झन् मत थपेर पठाइदिए। र आजको त्यो चितवनको सभा हेर्दाखेरि त्यो गेस्ट हाउस चौर पुरै टनाटन भरिभराउ, घरका छतहरूदेखि लिएर कुनै पनि ठाउँ खाली थिएनन्। त्यो DSLR क्यामेराले पनि त्यो सबै दृश्य चाहिँ कैद गर्न सक्ने अवस्था थिएन। ड्रोन सट, ड्रोन उडाउनु पर्ने स्थिति देखियो त्यहाँ। अझै अर्को रोचक र चमत्कारिक चाहिँ दृश्य के देखियो भन्दा बालेन शाह रवि लामिछानेको अङ्कमाल सँगसँगै दुईजना मिलेर घन्टी बजाएको दृश्य, त्यहाँ स्वर्णिम अलीको उपस्थिति, सोभिता गौतमको उपस्थिति, झन् अझै त्यहाँ के चाहिँ तपाईँ एउटा माहौल चाहिँ उत्साहित बनाएको देखियो। र त्यहाँ बालेन शाहको भाषणमा जसरी उनले चितवनको जनतालाई के सिकाउन पर्छ र चितवनको जनताहरूले त अरूलाई पनि सिकाउन पर्छ भन्ने ढङ्गले चितवनको जनताले राम्ररी बुझ्ने गरी र तपाईँको चाहिँ नेता रासोपाको सभापति भइसके पछाडि त चितवनको जनतालाई त के को कमी हुन्छ र भन्ने ढङ्गले पनि मेस्सी र रोनाल्डोको उदाहरण दिँदी होइन बालेन शाहले छोटो मिठो तार्किक त्यहाँका कृषि उपज होइन, त्यहाँका चाहिँ तपाईँको चाहिँ किसानका समस्याहरू, थारू समुदायका होमस्टेका कुराहरू, होटल प्रबन्धनका कुराहरू, पर्यटनका कुरा, यी सबै कुरालाई उनले टपक्क टिपेर त्यहाँ चितवनको जनतामा चाहिँ एउटा बाचा होइन, चितवनको जनतालाई आफ्ना एजेन्डा राख्ने काम गरेका छन्। र कृषि उपजलाई अब विगतमा जस्तो दुध पोख्न पर्ने होइन, तरकारी सडकमा फाल्न पर्ने अवस्था हुँदैन।
यसको चाहिँ हामीले चाहिँ बन्दोबस्त मिलाउँछौँ भन्ने ढङ्गले पनि एउटा चाहिँ तपाईँको चाहिँ राम्रै चाहिँ एउटा भविष्यको प्रधानमन्त्रीको तहबाट योजना धेरै गफभन्दा पनि काम गर्न सकिने चिजहरू उनले त्यहाँ दिएको देखियो। रवि लामिछानेले त्यहाँ एउटा जबरजस्त मुद्दा उठाउनु भएको छ, उहाँ भावुक पनि हुनुभएको छ र चितवनको जनताले गरेको माया स्नेहलाई उहाँले फेरि पनि सम्झनु भएको छ। सम्झनु मात्र भएको छैन, मलाई अन्तिम इच्छा सोध्नेहरूलाई चितवनको अन्तिम इच्छा, चितवनका जनताको अन्तिम इच्छा यो हो भनेर फागुन 21 गते देखाइदिनु होला भनेर उनलाई त्यहाँ आह्वान पनि गरे। सबैले चाहिँ एकै स्वरमा हो भनेर साथ दिएको पनि देखियो। देशका धेरै स्थानहरूमा सभा भए, तर आजको त्यो सभा चाहिँ अरू सभा भन्दा पनि चाहिँ ठुलो सभा थियो। एउटा जिल्लाको सभा थियो तर धेरै ठुलो सभा त्यहाँ देखिएको थियो। त्यस कारणले गर्दाखेरि चितवनका जनतामा रवि लामिछानेको माया बाचा अथवा चाहिँ चितवनको जनतासँगको विशिष्ट सम्बन्ध र एउटै मञ्चमा बालेन शाह र रवि लामिछाने चाहिँ तपाईँको चाहिँ अटाउन भन्ने चितवनका जनताको अपेक्षा, त्यो सपना चाहिँ चितवनको जनताको पुरा भएको महसुस आज चितवनको जनताले गरेका छन्। त्यो हुँदाखेरि यो केमिस्ट्री होइन, यो एकै रथको दुई पाङ्रा भएर हिँडेका रवि र बालेन बिच कहीँ कतै पनि खटपट नआओस् भनेर खबरदारी पनि गरेका छन्। फेरि हेर्नुहोस् है, यो एउटै रथका दुईवटा पाङ्रा हुन्, त्यो दुईवटा पाङ्रा एउटा अगाडि एउटा पछाडि नहोस्। हेर्नुहोस्, र रवि लामिछानेबाट बालेन शाहलाई र बालेन शाहबाट रवि लामिछानेलाई धोका नहोस्, यो खबरदारी पनि चितवनको जनताले गरेका छन्। एउटा उत्साह देखिएको छ। अब यो उत्साहले चाहिँ तपाईँको चाहिँ एउटा खुड्किलो चाहिँ राजसभाले पार गर्यो। हेर्नुहोस्, सिङ्गल बहुमतको सरकार त राजसभाले बनाउने परिस्थिति निर्माण भइसकेको थियो। आजको चितवनको ऊर्जा र उत्साहले, त्यो सहभागिताले चाहिँ अब 2/3 बहुमतको सरकार बनाउन सक्ने परिस्थितिमा राजसभा पुग्यो। चितवनले त्यो देखाएको छ। चितवनले त्यो चाहिँ तपाईँको चाहिँ टेलर आज देखायो। अब फिल्म फागुन 21 गते देखिन्छ। त्यो परिस्थिति चाहिँ निर्माण भएको, त्यो परिस्थिति चाहिँ चितवनको जनताले चाहिँ तपाईँको चाहिँ कुनै पनि सम्झौता नगरिकन दुईटै चाहिँ मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई खसाल्ने त्यो बाचा गरेको, नेताले पनि बाचा गरेको र जनताले पनि बाचा गरेको त्यो चाहिँ देखियो। त्यो हेर्दाखेरि
जस्तै रवि लामिछानेको कन्ट्रोभर्सियल कुरा विभिन्न हामीले गर्यो, धेरै कुरा आए, जस्तै पहिलाका कुरा हामीले धेरै बहस गऱ्यौँ। अहिले चुनावी माहौल भइसकेपछि जुन देशव्यापी रूपमा उहाँको एउटा उपस्थिति सभापतिको हैसियतमा जानु र बिचमा बालेन्द्र शाह जोडिनु र आज पहिलोपटक एउटा ऐतिहासिक त्यो अवस्थाको अङ्कमाल हेर्नुले साँच्चै यो आम निर्वाचन कस्तो अवस्थामा जनताले बुझ्दैछन्, जनताको मनमा कसरी जाँदैछ?
हेर्नुहोस्, नागरिकको सरकार सुशीला कार्की नेतृत्वमा बन्यो, चुनावको मिति पनि घोषणा भयो, तर चुनाव होला कि नहोला भन्ने थियो। तर जब रवि लामिछाने जेलबाट बाहिर निस्के नि, चुनावको माहौल ह्वात्तै बढ्यो। हेर्नुहोस्, चुनाव समयमै सम्पन्न गर्नको निमित्त खेलेको भूमिकाको हिसाबले पनि रवि लामिछानेको यो देशको राजनीतिमा कति ठुलो भूमिका रहेछ होइन। एक्लो एक थान रवि लामिछानेले सिङ्गो देशलाई चुनावमय बनाउन सक्ने रहेछन् भन्ने कुरा त्यो तागत पनि देखिया छ एउटा। र फागुन 21 को निर्वाचन सम्भव पनि भएको छ होइन भने ठुला दलहरूले हेर्नुहोस् त, ठुला ठुला सभाहरू गर्न सकेका छैनन्। खै प्रदेश स्तरीय सभा भएको, खै नेपाली काङ्ग्रेसको भएको, सानातिना एक दुईवटा भइरहेछ। नेकपा एमाले त झापाबाट अन्त सर्नै सकेका छैन। हेर्नुहोस्, कुनै पनि प्रदेशमा ठुला ठुला सभाहरू नेकपा एमालेको भएको परिस्थिति देखाएको छैन हामीले। हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको पनि देखाएको छैनौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रायः सबै प्रदेशमा उसको सभा सकाइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रवि लामिछानेको नेपालको राजनीतिमा कति ठुलो भूमिका र प्रभाव रहेछ, नेपाली जनतामा उनको कति ठुलो चाहिँ प्रभाव रहेछ भन्ने कुरा चाहिँ अहिले यो बनेको नागरिक सरकारले पनि महसुस गरिसक्यो र पुराना दलहरूले पनि त्यो कुरा महसुस गरिसके। त्यस कारणले गर्दाखेरि जे जे चाहिँ विगतमा चाहिँ राजनीतिक प्रतिशोधको आधारमा लालछनाहरू लगाएको भए पनि त्यो नेपाली जनताले खारेज गरिदिएको परिस्थिति छ। सबै नेपाली जनताले खारेज गरिदिए। हेर्नुहोस् होइन, आज पनि चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ गगन थापा लक्षित चाहिँ तपाईँको अभिव्यक्ति जुन चाहिँ दिइरहेका छन् कि हिजोका दिनमा जुन ढङ्गले गगन थापाले चाहिँ रवि लामिछाने लक्षित अभिव्यक्ति दिन्थे, त्यो अभिव्यक्तिको विरुद्धमा आज फेरि गगन थापालाई रवि लामिछानेले बाघे झाप्पु हानेका छन्, बाघे झाप्पु। हेर्नुहोस्, त्यस कारण त यो राजनीतिमा एकले अर्कालाई दुत्कार्ने अथवा एजेन्डाको आधारमा अगाडि बढ्ने के हो, त्यो शैली त चाहिँ तपाईँको आफ्नो किसिमको हुन्छ। तर फेरि आज रवि लामिछानेले के भनिसक्यो भन्दा साथीहरू चाहिँ तपाईँको कटाक्ष गर्छन्, के गर्छन्, मञ्चमा गएर चाहिँ धेरै बोले भन्छन्, तर रवि लामिछाने हो कहाँ नबोलिसक्छु र भनेर आज उनले त्यसको पनि इँटको जवाब पत्थरले दिइसकेका छन्। त्यो गगन थापा लक्षित थियो। हेर्नुहोस्, अनि रासोपाको नेता कार्यकर्ता चाहिँ रुफ भएको गाडी चढ्दाखेरि यिनै नेपाली काङ्ग्रेसका नेताहरू गगन थापा लगायतहरू विरोध गर्ने, अनि गगन थापा चाहिँ भाषण गर्न हेलिकप्टर चढेर जाने, के हो त्यो फेरि? आफू चाहिँ हावामा उडेर हेलिकप्टर लिएर जानुपर्ने चार्टर गरेर, अनि रासोपाको नेता कार्यकर्ता चाहिँ रुफ भएको गाडी चढ्दाखेरि चाहिँ तपाईँको चाहिँ घन्टीले आतङ्क मचायो भन्न सुहाउँछ र? अब यस्तो कुराहरूमा होइन चाहिँ तपाईँको चाहिँ जसरी एक अर्का बिच चाहिँ तपाईँको चाहिँ त्यो वार चलिरहेछ नि, त्यो वार चलाइले चाहिँ के देखिन्छ भने निर्वाचनमा यो स्वाभाविक त स्वाभाविकै हो, हरेक निर्वाचनमा यस्ता कुराहरू हुन्छन्। तपाईँ हामीले सुनिरहेका छौँ, ऊ चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूबिच चाहिँ कुटाकुटको परिस्थिति सिर्जना भइसकेको छ होइन, झन्डा च्याताजातको स्थिति सिर्जना भयो, झन्डा जलाउने कुराहरू भएका छन्, कार्यालय तोडफोडका कुराहरू पनि भइरहेछन्। अझै के के हुन बाँकी छ, यो मौन अवधि मौनी अवधि भनिन्छ, कति पैसा ओसार्छन्, कति पैसा बाँड्छन्, त्यो देख्नै बाँकी छ। अझै चुनाव त आएकै छैन नि अझै। हेर्नुहोस्, अझै त्यो मौन अवधि हो क्या मुख्य चुनाव भनेको त। हेर्नुहोस्, अबको यो 3-4, 4-5 दिनको समय यो मुख्य निर्वाचन भनेको। हेर्नुहोस्, त्यहाँदेखि यो जुन परिस्थिति चाहिँ तपाईँको चाहिँ अहिले अगाडि बढेको छ, उनले भनिरहेछन् खै प्रमाण खै, आज पनि चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले त्यो मिति नै तोकेर हिसाब किताब मागिरहेछन् होइन, चाहिँ तपाईँको प्रमाण खै। हिजो सङ्घीय संसदमा उभिएर तपाईँले चाहिँ तपाईँको चाहिँ प्रमाण मागेको पनि आज 658 दिन भयो। गगन थापाजी, सङ्घीय संसदमा तपाईँले देखाइदिउँ देखाइदिउँ भनेर प्रमाण रवि लामिछाने स्वयं उपस्थित भएर माग फारम भरेर सहकारीबाट रकम लिएको प्रमाण देखाइदिउँ देखाइदिउँ भनेको चाहिँ तपाईँ समय आज 658 दिन भयो, खोइ त तपाईँको प्रमाण भनेर आज रवि लामिछानेले प्रमाण माग गरेका छन्। तर गगन थापा बिचरा त्यो प्रमाण देखाउन नसकेर सर्वोच्च अदालतको आदेशको चाहिँ तपाईँको चाहिँ प्रिन्ट गरेर पो ल्याए। त्यही गर्दा यो जुन परिदृश्य देखिया छ नि र जुन तहको राजसभाप्रतिको लहर, राजसभालाई चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको अनुमोदन गरेको कुरा आज त झन् चितवनको जनताले चाहिँ जुरुक्कै चितवन उठेको छ। हेर्नु होइन, त्यो ढङ्गले चाहिँ चितवनका तिनवटा निर्वाचन क्षेत्रमध्ये सबै क्लिन स्विपै हुने हिसाबले त्यो माहौल देखिएको छ। यसले चाहिँ जबरजस्त रूपमा चाहिँ रवि लामिछाने राजनीतिक खेलाडी हुन् भन्ने कुरा थप फेरि प्रमाणित गरेको छ।
जस्तै रवि लामिछानेले आज बालेन शाहलाई पहिलोपटक चितवनमा आफ्नै एउटा परिवारको अगाडि उभिए हिसाबमा जुन हिसाबले अङ्कमाल गरेर झापामा उहाँलाई जितको एउटा शुभकामना दिए, त्यो कुरा छँदैछ। त्यो दिए सँगसँगै बालेन शाहका प्रतिद्वन्द्वी एमाले अध्यक्ष केपी शर्मा ओलीले परिणामै नस्वीकार्ने चुनावको अथवा एक हिसाबको त्यो किसिमको वक्तव्य र उहाँको चाहिँ एउटा कुरा आएको छ। यसले कस्तो जनतामा कस्तो
अब यस्तो हेर्नुहोस्, यो चाहिँ एउटा उखान छ नि, हरुवा गोरुको छेरुवा दाउ भन्ने टाइपले होइन। निर्दलीय सरकारले निर्वाचनको मिति घोषणा गरेको छ, निर्वाचन गराउन लागेको छ भने अनि निर्वाचनमा धाँधली होला, मतपेटिका साट्ला, अथवा चाहिँ म हारेँ भने फलानुले जिते भने चाहिँ हामी स्वीकार गर्दैनौँ, परिणाम स्वीकार गर्दैनौँ, आन्दोलनमा जान्छौँ भन्ने कुराले अर्थ राख्छ। र नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीले अथवा नेपाली कम्युनिस्ट पार्टीले आजसम्म कतिवटा निर्वाचन बेहोरिसक्यो भन्नुहोस् त। अनि हिजोका निर्वाचनहरू चाहिँ उहाँहरू कोही सत्तापक्ष प्रतिपक्षमा भएर जाँदा पनि स्वीकार गर्न पर्ने, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा मामला आउँदा चाहिँ अहिलेदेखि नै घुर्की लाएर चाहिँ तपाईँको चाहिँ धाँधली हुनसक्छ, यो हुनसक्छ, ऊ हुनसक्छ भनेर चाहिँ त जुन किसिमले चाहिँ तपाईँको यो बखेटा झिक्ने काम गरिरहेको छ, यो चाहिँ निष्पक्ष निर्वाचन, धाँधली रहित निर्वाचन र निर्वाचनै हुन नदिने चाहिँ तपाईँको चाहिँ यो कुचेष्टा हो। अब हेर्नुहोला, एक हातले सूर्य छेकेर छेकिँदैन। अब केपी शर्मा ओलीले चाहँदैमा निर्वाचन नहुने हुँदैन, जोसुकैले चाहँदैमा अथवा चाहिँ गगन थापाले अथवा अर्को कुनै दलले चाहँदैमा निर्वाचन नहुने हुँदैन, अब निर्वाचन सम्पन्न हुने दिशामा गइसक्यो।
अथवा जोसुकैले पनि।
त्यस कारणले गर्दाखेरि यो पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले होइन, सुरक्षा संयन्त्र सबै बुझेको मान्छेले, हिजोको दिनमा सबै सुरक्षा अङ्गहरू आफ्नै मातहतमा राखेको चलाएको मान्छेले अहिले आएर यति बेला चाहिँ होइन जो सुरक्षाकर्मीमाथि नै चाहिँ शङ्का गर्न मिल्छ? मतपेटिका ओसार्दाखेरिदेखि लिएर मतगणना गर्दा होइन बुथमा यो भन्न मिल्छ? अनि उहाँहरूले हिजोको दिनमा चाहिँ घोषणा गरे होइन, एक बुथ चाहिँ तपाईँको चाहिँ 50 युथ, 50 युथ भनेर घोषणा गरे होइन। अनि एउटा बुथमा तपाईँहरू 50जना युथ राख्नुहोस् न, भइहाल्यो त। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा अझै पनि निर्वाचनलाई बिथाउन सकिन्छ कि, निर्वाचनको माहौल बिगार्न सकिन्छ कि होइन, अझै पनि समय 4-5 दिन छ, यो बिचमा चाहिँ खेल्न सकिन्छ कि, अलिक पर धकल्न सकिन्छ कि, अथवा चाहिँ हार सर चाहिँ स्वीकार्न नसकेको कि हेर्नुहोस् है, अथवा निर्वाचनमा चाहिँ बालेन शाहसँग त्यो भिड्ने हिम्मत गर्न नसकेको त मानसिक रूपमा नै कमजोर भएको हो कि भन्ने देखिन्छ। त्यस कारण यो कुरालाई चाहिँ हामीले अब चाहिँ तपाईँको चाहिँ स्वीकार गर्न सक्दैनौँ, यसलाई सिधाको सिधा खारेज गर्न पर्छ। हेर्नुहोस्, शान्तिपूर्ण ढङ्गले निर्वाचन सुसम्पन्न हुन्छ भनेर हामीले कामना गर्ने हो, सबैले सहयोग गर्ने हो। अझै यसपालि त नेपाली सेनाले नै चाहिँ तपाईँको चाहिँ मतपेटिका चाहिँ ओसार पसार गर्दैछ होइन, उसकै जिम्मामा छ भनेपछि अझै भरपर्दो भयो। अनि नेपाली सेनाप्रति अविश्वास गर्ने, नेपाल प्रहरीमाथि अविश्वास गर्ने, सशस्त्र प्रहरीमाथि अविश्वास गर्ने, यो पनि हुन्छ। पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले, चार चार पूर्व प्रधानमन्त्री भएको मान्छेले अनि यस्तो चाहिँ अविश्वासको कुरा गर्न मिल्छ? अनि मध्यरातमा हुने निर्वाचन हो र भने दिनदाडै छ्याङ्ग घाम लागेको बेला हुने निर्वाचन होइन, अनि किन चाहिँ तपाईँको चाहिँ त्यस्तो आशंका व्यक्त गर्नु पर्यो?
बाढी, भेल, पहिरो, बर्खा होइन।
अनि केही पनि छैन, हेर्नुहोस् होइन, कहीँ केही छैन। अनि हिजो उनीहरूले निर्वाचन गराउँदा चाहिँ मैले शान्तिपूर्ण ढङ्गले निर्वाचन गराएँ भन्ने, आज अर्को प्रधानमन्त्रीले निर्वाचन गराउँदा चाहिँ यो निर्वाचन चाहिँ स्वीकार गर्न सकिँदैन भनेर चाहिँ तपाईँको चाहिँ अहिले पनि त्यो चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिन मिल्छ र यो चाहिँ पराजित मानसिकता हो। यस्तो कसैले पनि भन्न मिल्दैन। यो नयाँ पार्टीले नै भन्न मिल्दैन, पुरानाले नै भन्न मिल्दैन, कुनै पनि सुरक्षा संयन्त्रप्रति शङ्का व्यक्त गर्न मिल्दैन। राज्यको सुरक्षा संयन्त्रले गरेको क्रियाकलाप, उनले पाएको जिम्मेवारी कर्तव्यनिष्ठ भएर चाहिँ पुरा गर्छन् भन्ने कुरामा चाहिँ सबैले प्रतिबद्धता जाहेर गर्नुपर्छ। शङ्काको दृष्टिकोणले कसैले पनि कसैलाई हेर्न हुँदैन। म भए ठिक, अरू भए ठिक, त्यस्तो नै हुन्छ।
त्यसो भएदेखि जस्तै प्रहरी प्रशासन सुरक्षा संयन्त्रको हामीले अलिकति जोड्यौँ र यसमा अलिकति जोड्न चाहन्छु र अन्तिम प्रश्न हजुरलाई, चुनाव नजिकै गर्दा जुन हिसाबमा बीबीसीको रिपोर्ट आयो जेनजी आन्दोलनसँग सम्बन्धित भएर त्यहाँ विभिन्न त्यसले चाहिँ एक किसिमको झस्कायो अथवा चाहिँ यो कस्तो रिपोर्ट यो बेला आयो भन्ने किसिमका विभिन्न टीका टिप्पणी आइरहेको हजुरले भन्नुहोस् त यो कस्तो किसिमको रिपोर्ट हो र यसले कस्तो प्रभाव पार्दैछ?
हेर्नुहोस्, मलाई चाहिँ यो बीबीसीको रिपोर्टभन्दा कार्की आयोगको प्रतिवेदन चाहिँ आवश्यक थियो। त्यो आम नेपाली जनताको माग थियो। हामीले 41 मिनट 24 सेकेन्डको बीबीसीको डकुमेन्ट्री माग गरे होइन, हामीले माग गरेको कार्की आयोगको प्रतिवेदन हो। त्यो चुनाव अगाडि नै हो। हेर्नुहोस्, तर एउटा विश्वको लोकप्रिय न्युज एजेन्सीबाट डकुमेन्ट्री बन्छ, डकुमेन्ट्री चाहिँ तपाईँको चाहिँ जेनजी विद्रोहको सन्दर्भमा बन्छ, कतिपय घटनाहरू छुपाइन्छ, कतिपय घटनाहरू हाइलाइट गरिन्छ, होइन, छुपेको पनि देखियो होइन।
घटना छुपेका छन् त्यहाँ।
चाहिँ हामीले चाहिँ प्रश्न देख्यौँ, मैले पुरै हेरेँ, पुरै हेर्दाखेरि अब चाहिँ तपाईँको चाहिँ जलाइएका अथवा चाहिँ जलाउनको निमित्त चाहिँ प्रयोग भएका मानिसहरू होइन, त्यस्ता कुराहरू त त्यहाँ देखिएन नि त, नकाबधारीहरू देखिएन होइन, अथवा जो जो व्यक्तिमा शङ्का गरिएको छ पानी बाँड्न जानेदेखि अनेक अनेक चाहिँ प्रवृत्तिका मान्छेहरू त्यहाँ देखिएनन्। हेर्नु त्यो के हो, प्रश्न त उठ्यो नि, प्रश्न उठेको छ कि होइन। आम जनताले उठाएको प्रश्नमा हामीले पनि चाहिँ तपाईँको चाहिँ प्रश्न चाहिँ उठाउनुपर्छ। हेर्नुहोस्, त्यही गर्दा पूर्णत निष्पक्ष यो डकुमेन्ट्री बन्यो भन्ने कुरामा मेरो आशंका छ। पूर्णत निष्पक्ष भन्नेमा, पूर्णत निष्पक्ष चाहिँ नेपाल सरकारको अथेन्टिक निकायले बनाएको प्रतिवेदन नै पूर्णत अथेन्टिक हो। त्यही गर्दा यही बीबीसीको डकुमेन्ट्रीको आधारमा निर्णय गरिहाल्ने ठाउँ छैन। तर आम नेपाली जनताले 16 लाख करिबले हेरिसके त्यो डकुमेन्ट्री। हेर्नुहोस्, एउटा आफ्नो धारणा बनाइ नै सके। भन्नलाई तपाईँ हामीले जे जे भन्दै नै भयो, विभिन्न चाहिँ अनलाइनहरूले बीबीसीको बवन्डर भनेर पनि छापेका छन्, तर त्यो बवन्डरै भए पनि सत्य असत्य जे भए पनि हेर्नुहोस् चाहिँ पुराना दलहरूको चाहिँ ओठतालु सुक्ने अवस्था चाहिँ पुग्यो।
त्यसले
त्यसले।
तत्कालीन सरकारमा रहेको एमाले र काङ्ग्रेसको चाहिँ तपाईँको ओठ तालु सुक्ने अवस्थाको चाहिँ डकुमेन्ट्री चाहिँ आएको छ।
त्यसो भए अन्तिममा जस्तै
हेर्नुहोस्, अब यसले थप ऊर्जा चाहिँ रासोपालाई दिएको छ। हेर्नुहोस्, यिनीहरूले जे जे आरोप लगाउँथे नि होइन, चाहिँ सिंहदरबार जलाउने पार्टी हो रासोपा ए भन्थे नि यिनीहरूले होइन, त्यहाँ चाहिँ त्यो कोही पनि केही पनि देखिया छैन। हेर्नुहोस्, उम्मेदवारै सिंहदरबार जलाउने छ भन्थे नि, त्यो कहीँ पनि त्यहाँ देखिया छैन। हेर्नुहोस्, त्यो त 23 गतेको घटना नघटेको भए 24 गते घटना घट्थेन। हेर्नुहोस्, अनि 24 गतेको घटना र 23 गतेको घटनालाई फेरि चाहिँ भिन्दा भिन्दै हिसाबले पनि हेर्नु हुँदैन। यो प्यारलली घटना हो। किन भन्दा 24 गते देश जलेको छ, 23 गते युवा ढलेका छन्। हेर्नुहोस्, यो युवालाई गोली हानेर ढाल्नु पनि गलत हो, देश जल्नु पनि जलाउनु पनि गलत हो। अब यहाँ तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई अलि बढी चाहिँ दोषी करार गरेको जस्तो त्यो डकुमेन्ट्री आएको छ। हामीले हाम्रो देशको सुरक्षा संयन्त्रलाई त्यति चाहिँ तपाईँको चाहिँ कमजोर र एउटा सङ्गठनप्रति चाहिँ तपाईँको चाहिँ होला कोही व्यक्तिहरूले गल्ती गरे होला नि, तर सङ्गठनप्रति नै प्रहार गर्ने ढङ्गले चाहिँ हामीले बुझ्नु हुँदैन। हेर्नुहोस्, हाम्रो जुन जुन सङ्गठन चाहिँ तपाईँको चाहिँ सुरक्षा संयन्त्रसँग सम्बद्ध भएर काम कारबाही गरिरहेछन्, त्यति सङ्गठनले गरेका क्रियाकलापमा कमी कमजोरीहरू भएका होलान्, तर कमी कमजोरीहरू सच्याउनको निमित्त हामीले चाहिँ तपाईँको चाहिँ सुझाव सल्लाह दिने कुरा एउटा भयो, तर सङ्गठनलाई नै दाग लाग्ने हिसाबले कसैले पनि चाहिँ यस्ता किसिमका चाहिँ अफवाहहरू फैलाउनु चाहिँ पाइँदैन। फेरि होला होइन, चाहिँ तपाईँको चाहिँ गोपनीयताको कुरा होला, प्रहरी आइजिपीले प्रयोग गरेको भाषा पिटर वान भन्ने नै कसरी बिबिसीले थाहा पायो, कुन स्रोतले उपलब्ध गरायो, सूचना कसले चुहायो, यो त कार्की आयोगले दिने प्रतिवेदन हो नि, त्यहाँबाट आउनु पर्थ्यो कि यो सबै कुराहरू। हेर्नुहोस्, यो त चाहिँ बिबिसीबाट आयो, एउटा न्युज एजेन्सीबाट आयो। नेपालका यत्रो न्युज एजेन्सी छ, नेपालभित्रका न्युज एजेन्सीले दिन नसकेको कुरा यहाँ आयो। हेर्नुहोस् होइन, हामीले पनि पटक पटक संवाद गऱ्यौँ, बहस गऱ्यौँ होइन, नेपालका चाहिँ न्युज एजेन्सीहरूले पनि धेरै चाहिँ भिडियोहरू क्लिपहरू सार्वजनिक गरे, 23 गतेको पनि सार्वजनिक गरेका छन्, 24 को पनि सार्वजनिक गरेका छन्, सबै कुराहरू जस्ताको तस्तै देखाएका छन्। टिओबीवालाहरू, कालो टी सर्टवालाहरूदेखि लिएर बुलेट बाइकवालाहरूदेखि लिएर नकाबधारीहरू सबै देखाएका छन् नि। हेर्नुहोस्, अनि त्यो कुरा चाहिँ संसद भवनमा बियरको बोतलमा पेट्रोलियम पदार्थ हालेर प्रहार गरेको भिडियोहरू आएन। हेर्नुहोस् है, हो रसायन पदार्थहरू सिंहदरबारको दक्षिण गेटको माथि टुप्पोमा चढेर गजुर उखलेका कुराहरू आएन।
रसायन पदार्थको कुरा थियो नि,
त्यो त हाम्रो सान हो नि। हेर्नुहोस्, संसद भवनको पर्खाल भत्काउन निमित्त हमर, पिक लगायतका खन्ती ठुला ठुला प्रयोग गरेका जो भिडियोमा थिए ती कुराहरू आएन। हेर्नुहोस्, त्यो हुँदाखेरि मान्छेले शङ्का व्यक्त गरेका छन्। न्युयोर्क टाइम्सले एउटा प्रतिवेदन दिएको छ, न्युज तपाईँ हामीले हेरिहाल्यौँ पहिला नै। हेर्नुहोस् है, बिबिसीले एक थरी दिएको छ, ठिक छ, जे आए पनि होइन, तर हाम्रो कङ्क्रिट चाहिँ तपाईँको चाहिँ धारणा भनेको चाहिँ कार्की आयोगको प्रतिवेदन जब हाम्रो हातमा पर्छ त्यस पछाडि हाम्रो धारणा बन्छ। हामीले बिबिसी वर्ल्ड सर्भिसबाट होइन, नेपाल सरकारको आयोगबाट चाहिँ जवाब माग्ने हो। कुरो भयो नि, जवाब चाहिँ हामीले यहाँबाट माग्ने हो। त्यो हुँदाखेरि अब पुराना दलहरू त मुख देखाउने ठाउँमै भएनन्। यो बिबिसीको समाचार आइसके पछाडि यो डकुमेन्ट्रीले हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ फलातफुलुत गलेका छन्, ओइलाको साग जस्तो भएको छन्, त्यो देखिया छ सबैमा होइन। जनताले पनि राम्ररी इन्टरटेन गरेका छन् होइन। त्यो तपाईँको चाहिँ सेयर गर्नेदेखि लिएर भिडियो क्लिपदेखि लिएर समाचार त कति बन्यो भन्यो हेर्नुहोस् यो 24 घन्टाको बिचमा हेर्नु त्यो भइरहेछ। तर अहिले नै पूर्ण धारणा बनाइहाल्ने चाहिँ होइन है, फेरि हामी अलिक संयम पनि हुनपर्छ। हेर्ने हो यो कुरालाई पनि चाहिँ तपाईँको चाहिँ डाउनलोड गरेर रेकर्डमा राख्ने हो, तर कार्की आयोगको प्रतिवेदनसँग दाज्ने पनि हो क्या। फेरि हाम्रो आधिकारिक त नेपाल सरकारको आयोगले बनाएको प्रतिवेदन हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि कार्की आयोगको प्रतिवेदन अगाडि नै यो डकुमेन्ट्री कसरी आयो भन्ने कुरा चाहिँ मलाई पनि बडो टिठ लागेको छ। यो कसरी आयो चुनावको अगाडि नै होइन, नियत के हो भन्ने क्या होइन, चुनाव भाँड्ने नियत हो कि यहाँ त हरेक हुन्छ है हेर्नुहोस् होइन।
अचम्म जस्तो।
चुनावको मुखमा अब यसरी आएर पुराना दलहरू चाहिँ नयाँ दलहरू बिच भिडन्त गराउने, देशलाई गृहयुद्ध बनाउने टाइपको पनि हुनसक्छ, यहाँ त अनेक हुन्छ होइन। तर हामी संयम हुनपर्छ, नेपाली जनता संयम हुनपर्छ।
दलहरू संयम हुनपर्छ, सुरक्षा संयन्त्र संयम हुनपर्छ, तातिनुपर्ने आवश्यकता छैन। तत्कालीन प्रहरीका आइजिपीले त देशभित्रको संयन्त्र प्रयोग गर्यो, अहिले त अन्तर्राष्ट्रिय संयन्त्र नै लाग्यो भनेर पनि जब अभिव्यक्ति दिइसकेका छन् तत्कालीन प्रहरीको आइजिपीले, चन्द्र कुबेर खापुङले। हेर्नुहोस्, त्यहाँदेखि कुनै पनि सुरक्षा संयन्त्रलाई प्रहार हुने गरी अथवा उसको चाहिँ फलानु चाहिँ घटनामा कमजोरी देखियो भन्ने गरी अथवा सिधा साधी दोष लगाएर चाहिँ कुनै पनि निकायबाट यस्ता किसिमका डकुमेन्टरी आउँछ भने चाहिँ नेपालको पनि सुरक्षा परिषद छ, उसले चाहिँ एउटा धारणा बनाउनु पर्छ। कतै यो जस्केलाबाट हाम्रो सुरक्षा संयन्त्रमाथि चाहिँ प्रहार गर्न खोजिएको त होइन, हामीलाई गृहयुद्धमा थोपारेर धकलेर चाहिँ फेलर स्टेटमा चाहिँ लान खोजिएको त होइन। त्यो त धेरैको धेरै इन्टेन्सन हुन्छ यहाँ, धेरैको धेरै इन्टेन्सन छ क्या। त्यही गर्दा ठिक छ, जे आयो त्यो कुरालाई पनि मनन गर्ने, जे आउँदैछ नेपाल सरकारतर्फबाट प्रतिवेदन त्यो कुरालाई गम्भीर ढङ्गले हेर्ने, टेली गर्ने, त्यस पछाडि चाहिँ आफ्नो धारणा बनाउने हो। अहिले नै म चाहिँ तपाईँको यही हो भनेर भनिसक्ने अवस्थामा चाहिँ छैन, तर एकपटक नेपाली जनतालाई झस्काउनु चाहिँ झस्कायो
भनेपछि अन्तिममा त्यसो यो अवस्थामा चुनाव त हुने भयो होइन, जस्तो सुकै अवस्था भयो।
होइन। अब त चुनावको त विकल्प छैन। हेर्नुहोस्, फागुन 21 मा निर्वाचन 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 शान्तिपूर्ण भइरहे ढङ्गले सम्पन्न हुन्छ हुन्छ हुन्छ, कसैले पनि रोक्न सक्ने अवस्था छैन, कुनै शक्तिको पनि तागत लाग्दैन। हेर्नुहोस्, त्यो त गर्नै पर्छ, होइन भने झन् मुलुक अस्थिरतातिर जान्छ। कि पहिले नै राष्ट्रिय सहमतिको सरकार बन्ने सकेको भए जेनजी घाइतेहरूको अथवा चाहिँ जेनजीहरूको मुख्य माग सम्बोधन हुन सकेको भए त्यो एउटा लयमा जान्थ्यो, त्यो हामीले बाटो बिराइसक्यौँ होइन, हामी अर्को बाटोमा हिँडिसक्यौँ। अब यो हिँडिरहेको बाटोलाई फेरि पनि चाहिँ तपाईँको चाहिँ पुरा नगरिकन फेरि हामी रुमलिन थाल्यौँ भन्ने चाहिँ हेर्नुहोस्, अब विदेशीहरूले खेल्ने ठाउँ पाउँछ, विदेशीहरूले खेल्ने ठाउँमा दिने कि हामी चाहिँ भाइ फुटे गोबर लोटे होइन, हामी हाम्रा चाहिँ हिमाल पहाड तराई कोही छैन पराई, सबै चाहिँ नेपाली दिदीबहिनी दाजुभाइ भन्ने ढङ्गले चाहिँ एउटा सन्देश दिएर फेरि एकता, पृथ्वीनारायण शाहको फुलबारी एकता, फुलबारी राष्ट्रियतामा 4 जात 36 वटाको साझा फुलबारी हो। सबैले मिलेर चाहिँ यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ फलाउने फुलाउने समृद्धिको यात्रा तय गर्नुपर्ने अवस्था छ। जे जे नहुनु थियो त्यो भयो, अब हामीले चाहिँ त्यो विगतका कुराहरू सम्झेर पनि हुँदैन होइन। तर जेनजीको माग, शहीदको सपना, घाइतेका सपना चाहिँ अब आउने सरकारले कुनै पनि हालतमा पुरा चाहिँ गर्नुपर्छ। तत्कालीन सरकारमा सहभागी भएको दुईटा त्यति बेलाको 1 नम्बर र 2 नम्बरको दलका नेता कार्यकर्ता चाहिँ जनतामाझ कुन मुख लिएर जान्छन्, कसरी मुख देखाउँछन् भन्ने प्रश्न चाहिँ सिर्जना भएको छ।
एमाले त त्यो अब त्यो 23-24 को आन्दोलनलाई स्वीकारेकै छैन, तर काङ्ग्रेसले त कम्तीमा स्वीकारेको छ, हामीले कमी कमजोरी भयौँ भनेर गगन थापाहरू त आइरहेछन् नि त, हामी बदल्यौँ अब गर्छौँ, त्यो जेनजीको भावनालाई नै समेट्छौँ भनिरहेछन् नि त,
अब यस्तो छ होइन, गगन थापाले अब हामी बदल्यौँ भनेर ती मारिएका हत्या गरिएका युवाहरू फेरि जीवित भएर आउँछन्, ती जलेका खरानी भएका संरचनाहरू फेरि जस्ताको तस्तै भएर आउँछन् छुमन्तर चाहिँ गरेर। अनि उनकै पार्टीको सभापतिले मेरो घरमा जलेको पैसा चाहिँ सबै एआई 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 भन्दाखेरि गगन थापा किन चुपचाप लाएर बसेको? त्यो भनेको गगन थापाले स्वीकार गरेको होइन। त्यसले गर्दा शेरबहादुर देउवा भन्दा पनि खराब देखियो कि गगन थापा, शेरबहादुर देउवा भन्दा पनि बढी, हेर्नुहोस् त्योभन्दा खराब देखियो।
हो र?
किन भन्दा शेरबहादुर देउवाले सत्य कुरालाई असत्य भनिरहँदाखेरि चुपचाप लाएर बस्ने गगन थापा शेरबहादुर भन्दा पनि बढी खराब भएनन्। तपाईँ त्यति बेला यदि उनले मेरो पार्टीको सभापतिको घरमा जलेको पैसा विभिन्न सञ्चार माध्यममा मैले लाइभ देखेँ, त्यस कारणले गर्दाखेरि त्यो जलेको पैसाको सन्दर्भमा राज्यले निष्पक्ष छानबिन गरोस् भनेर गगन थापाले भनेको भए उनलाई परिवर्तन स्वीकार गर्ने अथवा चाहिँ नेपाली काङ्ग्रेसमा परिवर्तन ल्यायौँ अब देशमा परिवर्तन ल्याउँछौँ भन्दा मान्ने स्थिति हुन्थ्यो। तर अस्ति सुरज सिंह ठकुरीले चाहिँ नाङ्गे झार बनाइदिए गगन थापालाई। हेर्नुहोस्, गगन थापालाई अब करिब करिब चाहिँ तपाईँको चाहिँ 10 वर्षलाई पुग्ने गरी चाहिँ उनले त्यहाँ चाहिँ तपाईँको प्रश्न तेर्साइदिए र त्यहाँ प्रश्न मात्रै तेर्साएनन्, तपाईँको पार्टीको सभापतिको घरमा 3 दिनसम्म जलेको पैसाको सन्दर्भमा देशले बुझिसक्यो, थाहा पाइसक्यो, आम नागरिकले थाहा पाइसक्यो, मैले देखेँ, तपाईँले पनि देख्नुभयो र इन्टायर वर्ल्डले देखेको छ भनेपछि गगन थापा न्याउरो भएर झोक्राएको त्यो चाहिँ बाख्रो जस्तो भएर चाहिँ तपाईँको झोक्राएर अनि आयोगतिर चाहिँ तपाईँको चाहिँ डाइभर्ट गरे। अनि रवि लामिछानेको सन्दर्भमा चाहिँ विचाराधीन मुद्दाको सन्दर्भमा उनी सहकारी ठक्काठक हुने हिँड्ने, अनि आफ्नो पार्टीको सभापतिको सन्दर्भमा चाहिँ आँखाले देखेको कुरा हो नि, तपाईँ हामी सबैले आँखाले देखेको होइन, 3 दिनसम्म पैसा जलेको होइन, मान्छेले चाहिँ सोसियल मिडियामा आइरहेछ करोडौँको रक्सी भनिरहेछन् मान्छेले होइन, तपाईँ यति ट्रक पैसा भनिरहेछन् मान्छेले, सोसियल मिडियामा बोलिरहेछन्, कतिपयले रक्सी पैसा चाहिँ तपाईँको त्यहाँका बहुमूल्य सामानहरू ओसारेर लगेको पनि देख्यो भिडियोहरू, कतिपयले पछि फिर्ता पनि गरे, कतिपय समातिए पनि होइन, अन्डरग्राउन्डभित्र समेत चाहिँ तपाईँको चाहिँ पैसाहरू राखिएको कुराहरू आयो। अनि त्यो विषयमा चाहिँ बोल्न नसक्ने अनि त्यस्तो निम्छरो मान्छेले पनि अनि पार्टीको सभापति भएर अनि नेपाली काङ्ग्रेसलाई अगाडि बढाउँछौँ अनि त्यस पछाडि चाहिँ नेपाली काङ्ग्रेसले देशको नेतृत्व गर्छ भने हामीले पत्याउन सक्छौँ? पत्याउने आधार छैन।
तर उनले नै आज कर्णालीमा सुर्खेतमा गएर भने कि मुलुकमा दुई अतिवादी सोच देखिएका छन्, यसले फेरि दुर्घटना निम्त्याउँछौँ।
हेर्नुहोस्,
त्यसमा उनले भनेका छन् एमाले अथवा केपी शर्मा ओलीले जेनजी आन्दोलनलाई सम्बोधन गर्न नसक्नु र त्यो आन्दोलनको बलमा हामी नै नयाँ हौँ, हामी नै जे गर्छौँ चटकले गर्छौँ भनेर आउने नयाँ शक्ति रासोपाप्रति इङ्गित गरेर भने नि उनले भने ठिक होइन।
अनि यस्तो छ होइन, उनले अहिले जे जे कुरा भनिरहेछन् नि, हेर्नुहोस्, उति बेला केपी शर्मा ओलीको सरकारमा गृहमन्त्री बन्नको निमित्त खुट्टा उचालेर बसेको मान्छे गगन थापा, रमेश लेखकलाई 6-8 महिना हुँदाखेरि उनलाई हटाएर गृहमन्त्रीको निमित्त चाहिँ रस्सा चाहिँ कसी गरेको, हेर्नुहोस्, दैनिक जसो चाहिँ तपाईँ चाहिँ बुढानीलकण्ठमा धर्ना बसेको मान्छे गगन थापा। हेर्नुहोस्, यो सूचना मसँग छ, उहाँले होइन भनेर मसँग आएर भन्नु सक्नुहुन्छ, मसँग सूचना थियो त्यति बेला, हेर्नुहोस् अहिले पनि छ। एउटा त्यो नपाइसके पछाडि उनी शेरबहादुर देउवाको चाहिँ ढोका कुर्न जान छोडे। हेर्नुहोस्, अनि उनी चाहिँ तपाईँको चाहिँ अब केही गर्नुपर्छ भनेर अगाडि बढे। अब के के गरे कसो गरे चाहिँ विशेष महाधिवेशनबाट सभापति भए। पहिलो कुरा उहाँ यति चाहिँ तपाईँको चाहिँ स्खलित नेतृत्व हो, चार चार पटक सभासद हुँदै सांसद हुँदा उनले कहाँ कसरी कति काम गरे माखो मार्न सके कि सकेनन्। एउटा ढल खोल्न पनि बालेन शाह जान पर्यो काठमाडौँ महानगरपालिका, हेर्नुहोस्, होइन भने कपन एरिया जहिले पनि डुब्थ्यो। यसपालि त कपनका मान्छेले उनलाई लखट्थे, त्यही भएर उनी सरलाई भएको पहिले थाहा पाएर। हेर्नुहोस्, तिमीलाई त्यत्रो चार चारपल्ट जितायौँ, 3 पल्ट जितायौँ, एकचोटि समानुपातिक हिसाबले तपाईँ जानुभयो, अनि एउटा ढल खोल्न पनि बालेन शाह आउन पर्ने, यो प्रश्न राख्ने भइसके पछाडि उनी सरलाई भएका हुन्।
मधेसको बेटा बन्न गएका होइनन्
एउटा मधेसको बेटा बन्न होइन, मधेसको बेटा बन्ने नाममा मधेसीको अधिकार खोज्न गएको, मधेसीको अधिकार, त्यहाँ त मधेसबाट त मधेसको छोरा आउनु पर्यो निर्वाचित भएर,
उनी त मधेसको बेटा बन्न, मधेसको समस्या बुझ्न, देशको समस्या।
बेटा होइन, मधेसको अधिकार खोज्नको निमित्त, मधेसी जनताको अधिकार खोज्नको निमित्त गएको। हेर्नुहोस्, मधेसमा काठमाडौँबाट मधेसमा जाने, त्यहाँ मधेसीको छोरो निर्वाचित भएर आउनु पर्दैन मधेसबाट, अनि बेटा बन्न गएको भन्ने, बेटा बन्न गएको कि अधिकार खोज्न गएको, मधेसीको अधिकार खोज्न गएको। त्यही मधेसी जनताले यसपालि उनलाई चाहिँ तपाईँको चाहिँ ब्यालेटबाट राम्ररी देखाउँछन्, राम्ररी। एउटा अर्को कुरा, देश युद्धमा त थिएन नि, आन्दोलनमा थियो नि 23 र 24 गते। अनि आन्दोलनमा को बेलामा युद्धमा जस्तो स्वचालित हतियारहरू चल्छ, युद्धमा हो त्यसरी त्यसरी हतियार चल्ने। अनि गगन थापा एउटा पार्टीको महामन्त्री भएको मान्छे, अनि यो विषयमा एक शब्द पनि किन बोलेनन् त्यति बेला? अनि अहिले चाहिँ तपाईँको चाहिँ जब पर्यो राति अनि बुढी ताती भने जस्तो निर्वाचनको समयमा चाहिँ अनि ठुला कुरा गरेर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सामान्य चोकको कोण सभा जस्तो थियो उनको आज आमसभा। हेर्नु, त्यहीँबाट देखिन्छ नि, खुट्टी हेरेर चाल पाइयो नि। रासोपाको नि एउटा कोण सभा हुन्छ नि, एउटा निर्वाचन क्षेत्रको कोण सभा, त्यत्रो चाहिँ आज चाहिँ नेपाली काङ्ग्रेसको वृहत सभा अरे, वृहत। हेर त, त्यो टाउको गनेर मान्छे गनिने त्यस्तो खालको थियो। नेपाली जनताले बुझिसकेको छ। हेर्नुहोस्, अनि नेतृत्वले गल्ती गर्दा पनि टुलो टुलो हेरेर बस्छ भने त्यो कि चरम अवसरवादी हो कि त्यो लम्पट कार्यकर्ता हो, बीपीले भनेका छन्। हेर्नुहोस्, अनि शेरबहादुर देउवाले गलत गर्दा गर्दै टुलो टुलो हेरेर बस्ने गगन थापा अवसरवादी थियो कि लम्पट कार्यकर्ता हो? प्रश्न चाहियो, यो प्रश्नको जवाफ चाहियो, यो मेरो प्रश्न हो। बीपीले त्यति बेलै भनेका थिए, त्योभन्दा अगाडि मदन भण्डारीले पनि यो कुरा गरेका थिए। हेर्नुहोस् कि नेतृत्वले गलत गर्दा पनि त्यो ठुलो ठुलो हेरेर बस्छ भने त्यो चाहिँ अवसरवादी हो कि भने लम्पट कार्यकर्ता हो। गगन थापाले आफूलाई भन्नु पर्यो कि गगन थापा अवसरवादी हो कि लम्पट कार्यकर्ता हो। हेर्नुहोस्, हामीलाई थाहा छैन उनी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनको निमित्त चाहिँ तपाईँको चाहिँ एउटा नेतातिर लाग्ने, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ सभासद हुनको निमित्त कृष्ण सिटौलातिर लाग्ने, मन्त्री हुनको निमित्त शेखर कोइरालातिर लाग्ने, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको काठमाडौँ क्षेत्रमा जम्नको निमित्त प्रकाशमानतिर लाग्ने, अनि अन्तत्वगत सभापति हुनको निमित्त धेरै समयसम्म शेरबहादुर देउवाको ढोका कुरेर बस्नुभयो। त्यहाँबाट केही नझर्ने देखिए पछाडि अनि पछि चाहिँ तपाईँको चाहिँ बाटो फेरेको होइन, शेखर कोइरालालाई धोका दिएको होइन, कृष्ण सिटौलालाई धोका दिएको होइन, उनले प्रकाशमानलाई धोका दिएको होइन, अनि उनले चाहिँ तपाईँको चाहिँ अरू कति नेतालाई धोका दिएका छन्। त्यस कारण गगन थापाले पार्टीभित्रैकै नेतालाई त धोका दिएका छन् भने अनि उनले देशलाई चाहिँ धोका दिँदैनन् भन्ने छ। उनले देशलाई पनि धोका दिन्छन्, जनतालाई पनि धोका दिन्छन्, त्यो नेपाली जनताले बुझिसकेका छ।
यसै सन्दर्भमा नि आज अर्को एउटा विषय नि चर्चामा आयो कि निर्वाचन विगतदेखि लडेर यो देशको पाँचौँचोटि प्रधानमन्त्री भइदिए, त्यतिन्जेलसम्म जनताले भोट हाले, शेरबहादुर देउवा प्रधानमन्त्री भए। अहिले निर्वाचनको सम्मुखमा शेरबहादुर देउवा सिङ्गापुर जानुलाई चाहिँ एकदम अर्थपूर्ण रूपमा, गहन रूपमा हेरिएको छ। के हो, आफूलाई चाहिँदा आफूलाई हुँदा गरिदिनु पर्ने अनि निर्वाचनको समय यस्तो महत्त्वपूर्ण समयमा चाहिँ एउटा भोट हाल्न नबस्ने भन्ने प्रश्न छ।
हेर्नुहोस्, दुईटा कुरा म देख्छु।
कसरी लिनु भएको छ यो विषय?
एउटा कुरा त देशको पाँचपल्ट प्रधानमन्त्री, एकपटक गृहमन्त्री भएको व्यक्तिले सामान्य उपचार गर्ने हस्पिटल पनि नेपालभित्र नदेखेर विदेशिनु भनेको यतिको नालायक र लाचार कोही पनि छैन। यो नालायकको संज्ञा हो। उनीहरूले आफैले आफैलाई नालायक रहेछ हामी भन्ने कुरा पुष्टि गरे। पेट दुख्दाखेरि चाहिँ तपाईँको जापान जाने, अलिक पातलो दिशा लाग्यो सिङ्गापुर जाने, पातलो चाहिँ तपाईँको चाहिँ पानी सिँगा चाहिँ तपाईँको चाहिँ नाकबाट बग्यो थाइल्यान्ड जाने, घाँटीमा समस्या आयो मेदान्त जाने, भेलर जाने, एपोलो जाने, टाउको दुख्यो चाहिँ तपाईँको चाहिँ बेलायत र अमेरिका हस्पिटल जाने, अनि जनता छोरछोरीले चाहिँ सिटामोल खान नपाउने, सुत्केरी हुन नसकेर मर्न पर्ने, तिमीहरूलाई सिङ्गापुर, जनता छोरछोरीलाई चाहिँ सिटामोल पनि नपाउने हो। त्यस पछाडि जेन्जी विद्रोह भयो क्या। जेन्जी विद्रोहको एउटा कारण त्यो पनि हो। हेर्नुहोस्, जनता छोरछोरीको चप्पल नपाएर पट्टी खुट्टा फुटिया छ, तिमीहरूलाई 1,30,000को जुत्ता, 1.5 करोडको रक्सी, अनि तिमीलाई चाहिँ 15 पनीको कम्पाउन्डमा घर, अनि 8 करोडको गाडी, अनि गाडी पनि ससुराली जाँदा एउटा, माइत जाँदा एउटा, मावली जाँदा एउटा, तरकारी किन्न जाँदा एउटा, अर्को सपिङ गर्न जाँदा एउटा, साथीभाइ भेट्दा एउटा, तिम्रो त्यो हुने। तिम्रा छोराछोरीको बिहा सोल्टी होटलमा होइन, गोकर्ण रिसोर्टमा होइन, गुलाबी सरर टाइपले नाच्ने, अनि जनताको छोराछोरी चाहिँ धुलो हिलाम्य बाटोमा गालचाङ र घुलचुङ गर्दै चाहिँ तपाईँको हिँड्न पर्ने। त्यस कारणले गर्दा जेन्जी विद्रोह भएको। तिमीहरू देश लुटेर कङ्गाल बनाउने, अनि जनता छोरछोरीलाई चाहिँ फेरि पनि पासपोर्ट बेचेर विदेशीन बाध्य बनाउने। 45 डिग्रीको चाहिँ तपाईँको चाहिँ 50 डिग्रीको चाहिँ 55 डिग्रीको तापक्रममा त्रिभुवन विश्वविद्यालयको डिग्रीको चाहिँ सर्टिफिकेट हातमा छ, डिग्रीको सर्टिफिकेट भएको मान्छे 55 डिग्रीको तापक्रममा भेडा चराउन गएको छ। अहिले म्यादी प्रहरीमा हेर्नुहोस् त, निर्वाचन प्रहरी हुन चाहिँ छाती पनि पुग्न पर्ने, हाइट पनि पुग्न पर्ने, वेट पनि पुग्न पर्ने, उमेर पनि हुन पर्ने, अनि नेता जस्तो व्यक्ति जसले देश चलाउने हो उसलाई चाहिँ कुनै योग्यता चाहिँदैन। 8 पासे भए हुने, एसएलसी फेल चाहिँ तपाईँको अर्थमन्त्री हुने, 8 पासे प्रधानमन्त्री हुने हो।
होइन, 25 वर्ष कट्यो भइगयो त,
यही कुराले जेन्जी विद्रोह भएको, यही कुराले
25 वर्ष कट्यो भने योग्यता भयो त।
उनीहरूको योग्यता भयो। हेर्नुहोस् त, 25 वर्ष कट्न पर्यो होइन, अनि तपाईँ पनि एमसिसीवादी, म पनि एमसिसीवादी, ऊ पनि एमसिसीवादी भनेर गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराईले भनेको किन हो किन? गगन थापाले म पनि एमसिसीवादी, योगेश भट्टराई पनि एमसिसीवादी, रामकुमारी झाँक्री पनि एमसिसीवादी भनेको किन? त्यहाँ भिडियो छ। 4 पाटा मोडियोस् भनेको कसले हो? थानकोट कटाइयोस् भनेको कसले हो? नागरिकता खारेज गरियोस् भनेको कसले हो? सम्पत्ति जफत गरियोस् भनेको कसले हो? देश निकाला गरियोस् भनेको कसले हो? अब कसलाई के गर्ने हो? अनि त्यस्तो व्यक्तिलाई कसैले भोट दिन्छ?
अनि अझै उसलाई चाहिँ तपाईँको चाहिँ हिरो बनाइदिनु पर्ने, प्रधानमन्त्री बनाइदिनु पर्ने रे। प्रधानमन्त्री बनाइदियो भने के गर्छ त्यस्तो मान्छेले? के गर्छ त्यस्तो मान्छेले? त्यस कारणले गर्दाखेरि उयो सबै कुराको लेखाजोखा गरेर अनि नेपाली जनताले जेनजी विद्रोह गरेको। शेरबहादुर देउवा निर्वाचनको मुखैमा सिङ्गापुर गइरहेका छन्, उनको श्रीमती चाहिँ दिल्लीतिर धार्मिक भ्रमण गरिरहेका छन् भन्ने कुरा पनि छ होइन। आर्जु राणा होइन चाहिँ कतिपय मिडियाले फेरि भोट हाल्न चाहिँ आउँछन् रे पनि भनिरहेछन्, दुईवटा कुरा भइरहेछ त्यहाँ। जे होस् हेर्नुहोस्, जसरी चाहिँ नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ पटक पटक सभापतिदेखि लिएर पटक पटक प्रधानमन्त्री भए, उनले पनि माखो मार्न सकेनन्। अनि शेरबहादुर देउवाले माखो मार्न सकेनन्, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस सिद्ध्यायो, शेरबहादुर देउवाले परिवारवाद र नातावादको घेरामा चाहिँ पार्टीलाई अगाडि बढायो भन्ने गगन थापा र त्यस कारणले गर्दा पुस्तान्तरण आवश्यक छ भन्ने गगन थापाले अनि आफ्नो ससुरालाई अर्जुन नरसिंह केसीलाई चाहिँ किन समानुपातिको एक नम्बरमा राखे नि? सेतै फुलेको बुढालाई, शेरबहादुरभन्दा जेठा छन्, किन राखे नि? शेरबहादुरभन्दा जेठो मान्छेलाई समानुपातिको एक नम्बर किन? अनि केन्द्रीय कमिटीमा किन पार्टीको नि? अनि दुईजना ससुरा त अहिले पनि केन्द्रीय कमिटीमा छन्, उनका दुईजना ससुराको दाजुभाइ नै, जनता छोरछोरीहरू थिएन केन्द्रीय कमिटीमा राख्न लायक? अनि उनको ससुरा हरकत त्यही होइन, स्वास्थ्य मन्त्री ए सहरी विकास मन्त्री हुँदाखेरि सुर्ती खाएर पेलात्त ती सङ्घीय संसदमा थुक्या होइन कि होइन? कि होइन? अहिले पनि भिडियो छ, रेकर्डेड छ नि। सङ्घीय संसदको सांसद छ, सहरी विकास मन्त्री छ, सङ्घीय संसदमा लाइभ चलिरहेछ, बहस चलिरहेछ, सुर्ते प्ल्यात्त चाहिँ भुइँमा फालेर मैले त दालचिनी खा हो भने हेर्नुहोस् त भिडियोमा देखिरहेछ सुर्ती। कोही गुड्का खाइदिने भित्रै बसेर हेर्नुहोस्, कोही निदाइदिने हेर्नुहोस् है, कोही चाहिँ तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो गरेर चाहिँ तपाईँको चाहिँ कानखुसी गरेर बस्ने हेर्नु, हामीले देखे होइन। कोही चाहिँ छोरछोरीले पढेर लेखेर पठाएको पनि पढ्न नसक्ने, पढ्दा पनि चाहिँ अपशब्द प्रयोग गरेर पढ्ने, रेकर्डबाटै हटाउनु गर्ने गरेर, कोही चाहिँ तपाईँको चाहिँ झम्टेर जाने, कोही सभामुखलाई झम्टिने, कोही चाहिँ तपाईँको बरादापालाको कान टोक्न जाने, कोही चाहिँ तपाईँको अर्थमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ झम्टिन जाने, को पर्ने चिमट्ने, त्यो हामीले देखाए होइन। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवा खराब थिए, ठिक छ, खराबै हुन्, उनको श्रीमतीले नै खराब काम गरिन्। हेर्नुहोस्, अहिले दुनियाँले त्यो भनेको छ, नेपाली काङ्ग्रेसले नै त्यो भनेको छ। अनि आफ्नो ससुरालाई समानुपातिको एक नम्बरमा राख्ने, केन्द्रीय कमिटीमा राख्ने, अर्को ससुरालाई पनि केन्द्रीय कमिटीमा राख्ने गगन थापा चाहिँ शेरबहादुरभन्दा कति इन्च कति पोइन्ट चाहिँ बढी त? त्यसो भने घटी कि बढी? त्यो नेपाली काङ्ग्रेसको जनताले हिसाब किताब गरेको गरेन कि सम्पन्न लम्पटै हो? कि चाहिँ आम नेपाली जनता मतदाताले हिसाब गरेको गरेन? शेरबहादुर देउवा खराब कि गगन थापा खराब? शेरबहादुर देउवाले कमसेकम बुढीसम्मलाई ल्याएको थिए, उनले त ससुरा त्यही पनि दुई दुईवटा, हेर्नुहोस् त, ससुरा छुटाउनु नमिली रहेछ। अनि अहिले उनले कुन मुख देखाएर चाहिँ तपाईँको चाहिँ नयाँ दलहरूलाई चाहिँ अतिवादी भन्ने? अतिवादी को हो? अतिवादी को हो? 20 वर्ष सांसद हुँदा पनि माखो नमार्ने अतिवादी हो कि बल्ल बल्ल 79बाट 82सम्म होइन सांसद भएको, त्यही पनि पटक पटक जेल नेल गराएर यिनीहरूले चाहिँ तपाईँको चाहिँ उनलाई हुर्मत लिएको होइन, अन्तिम इच्छा सोधेको होइन। अनि एकपटक नेपाली काङ्ग्रेसले पटक पटक प्रधानमन्त्री देश चलाउन मिल्ने, नेकपा एमाले देश चलाउन मिल्ने, माओवादीले देश चलाउन मिल्ने, माधव नेपाल झलनाथ खनालहरूले देश चलाउन मिल्ने, अनि रवि लामिछाने र बालेन शाहले चाहिँ एकपटक पनि त्यो परीक्षामा सहभागी हुन नपाउने। यस्तो अतिवाद, यो अतिवाद हो, अतिवाद मात्रै होइन, यो भनेको विनाशकाले विपरीत बुद्धि हो। हेर्नुहोस्, त्यही भएर आज बच्चादेखि वृद्धसम्मले हेर्नुहोस् त यिनीहरूलाई निर्वाचन प्रचार प्रसारमा कसरी लहटे। एउटा भिडियो आएको छ नि सामाजिक सञ्जालमा, एउटाले नेपाली काङ्ग्रेसको र्याली आइरहेको रहेछ, ती प्रतिवाद गरिहाल्यो। अर्को चाहिँ बच्चै बच्चा चाहिँ तपाईँको समूहले एमालेको चाहिँ तपाईँको चाहिँ माइकिङ गर्दै गइरहेछ, पछाडिबाट लहट्या छ लहट्या छ। हेर्नु यो किन भइरहेछ? किन आज बच्चा बच्चाले बुझ्यो? किन आज ज्येष्ठ नागरिकहरूले, नवजवानहरूले सबैले बुझ्यो? तपाईँ आज एउटा रेकर्ड हेर्नुहोस् त, रासोपा अथवा नयाँ पार्टी मुख्यतः रासोपामा मत हाल्नको निमित्त आज चाहिँ तपाईँको एउटा समाचार आएको छ, विदेशबाट लर्को लाएर मान्छे आइरहेछन्। ल हेर्नुहोस्, माघ 12 गतेदेखि फागुन 12सम्म 1,56,241 चाहिँ यी सबैले हेर्नु न, सबैले अब की बार बालेन सरकार, रासोपा सरकार, रवि बालेनको फोटो टाँसेर आइरहेछन्। हेर्नुहोस्, एक महिनाको बिचमा माघ 12देखि फागुन 12सम्म, अझै यो 5-6 दिनको बिचमा त वार वार दिनको 1,00,000 आउँछन्।
8-10 लाख त रासोपालाई घन्टी छापमा चुनाव हाल्ने गरी आउने भइसक्यो जनताहरू। हेर्नुहोस्, त्यो ढङ्गले आइरहेछन् अहिले। अनि तिमीहरू पुराना, तिम्रो पुरानो नेतृत्वभन्दा कोही चाहिँ तपाईँको चाहिँ कम भयो त? 101 चाहिँ तपाईँको चाहिँ देश लुट्न, देश चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्नको निमित्त, कुशासनको निमित्त चाहिँ तपाईँको यिनीहरू आएका हुन्, सबै आफू बन्न आएका हुन् यिनीहरू। त्यस कारण नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरण भयो भनेर चाहिँ ताली बजाउनु पनि बेकार छ, धिक्कार छ। हेर्नुहोस्, त्यस कारण यिनी त शेरबहादुर देउवाभन्दा पनि कम भयो, बढी भयो कि। हेर्नु, बरु यिनीभन्दा त शेरबहादुर देउवा कम रहेछन्। त्यस कारण यो जनताले देखेको कुरा छ। अब शेरबहादुर देउवा अब के कारणले गर्दाखेरि उपचार गर्न गए, नेपालको हस्पिटललाई किन उनले चाहिँ पत्याएनन्, नेपालका डाक्टरलाई किन पत्याएनन्? नेपालका चाहिँ 101 डाक्टर छन् हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबले चाहिँ उपचार गर्न जाने डाक्टर छन्, डाक्टर सन्दुर जस्ता, भवान कोइराला जस्ता डाक्टरहरू छन्, बसन्त पन्त जस्ता डाक्टरहरू छन् नेपालमा, होइन? चाहिँ तपाईँको चाहिँ ओममूर्ति अनिल जस्ता डाक्टरहरू छन्, होइन? त्यस कारणले गर्दाखेरि 101 डाक्टर हुँदै पनि यिनीहरू किन उपचारको बहानामा विदेश गइरहेका छन्? कतिपय मिडियाले शेरबहादुर देउवा सारा सम्पत्ति बेचेर विदेश जान खोज्दैछन् भनेर पनि समाचार छापेको छ। के हो सत्य असत्य थाहा छैन मलाई, हेर्नु छापेका छन् नि कतिपय मिडियामा, त्यो पनि आइरहेछ। हेर्नुहोस्, अस्ति भर्खर सिङ्गापुर गएको, फेरि सिङ्गापुर गइरहेछन्, किन हो, होइन? जनता छोरछोरी क्यान्सर भयो भने चाहिँ तपाईँको चाहिँ आइएर आत्तो गरेर, होइन, चाहिँ तपाईँको घरमै मर्न पर्ने स्थिति छ उपचार नपाएर। अरू पनि सामान्य रोग हुँदाखेरि क्यान्सरको के कुरा, होइन, सामान्य रोग हुँदा मर्न पर्ने स्थिति छ, झाडापाखालाले मर्न पर्ने स्थिति छ, होइन? यिनीहरूलाई पेट दुख्न नहुने, टाउको दुख्न नहुने, कपाल दुख्न नहुने, हेर्नुहोस्, होइन, चाहिँ तपाईँको चाहिँ पातलो दिशा आउन नहुने, नाकबाट चाहिँ पातलो चाहिँ पानी आउन नहुने, होइन, यिनीहरू कुदिहाल्न पर्ने, होइन? त्यस कारण यिनीहरूको सम्पत्ति स्रोत के हो? त्यस कारण त्यस पछाडि जेनजी विद्रोह भएको। जेनजी विद्रोहले कमसेकम यिनीहरू सच्चे भनेको सच्चिने ठाउँमा पुगेनन्। कमसेकम नातावाद कृपावाद चाहिँ छोडे कि, नेपोटिजम चाहिँ छोडे कि भनेको हिजोको नेपाली काङ्ग्रेसको नेतृत्वलाई श्रीमती चाहिन्थ्यो, अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वलाई ससुरो चाहिने रहेछ। शेरबहादुरलाई श्रीमती चाहियो, नभई भएन सांसद, समानुपातिकै चाहियो। फेरि शेरबहादुरलाई अर्जुन राणा श्रीमती समानुपातिकै चाहियो, गगन थापालाई अर्जुन नरसिंह केसी ससुरा समानुपातिक नै चाहियो, एक नम्बरै चाहियो दुईटालाई। अनि कसरी काङ्ग्रेस सुध्रियो? काङ्ग्रेस त झन् बिग्रियो, काङ्ग्रेस त झन् बिग्रियो। हेर्नुहोस्,
अब यहाँ यही बेला यो निर्वाचनकै सन्दर्भलाई प्रचण्डले एउटा भनेको विषय, देश जलाउनेका विरुद्ध देश बचाउने एकीकृत हुनुपर्छ अथवा त्यो गठबन्धन नै गर्नुपर्ने हुनसक्छ भनेर काङ्ग्रेस एमालेसँगको सहकार्य पनि सम्भावना छ भन्ने किसिमको आशय अभिव्यक्ति दिए। किन नयाँ पार्टीहरूबाट डराएर हो कि साँच्चै नै देश बचाउनलाई चाहिँ हो?
आतङ्कित पुराना दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट आतङ्कित भइसक्यो। यिनका धेरै नेताको जमानत जफत हुन्छ, देखिसक्यो। यिनका र्याली पनि देख्यौँ हामीले, यिनका ठुला सभा भनिएको सभा पनि देख्यौँ, यिनका चाहिँ उम्मेदवारहरू मत माग्न जाँदाखेरि जनताले गरेका प्रश्न पनि देख्यौँ, जनताले गरेका खबरदारी पनि देख्यौँ र यिनका हरकतहरू पनि देख्यौँ। हेर्नुहोस्, प्रचण्डलाई छोरी नै चाहिने, बुहारी नै चाहिने, फेरि पनि हेर्नुहोस् गगन थापालाई ससुरै चाहिने, ससुरो पनि जेठो ससुरो कान्छो ससुरो नै चाहिने, दुइटै ससुरो चाहिने। हेर्नुहोस् है, प्रचण्डलाई छोरी पनि बुहारी पनि चाहिए जस्तो गगन थापालाई दुइटै ससुरा चाहिने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीलाई अलिक पार्टीभित्रका चाहिँ दाग नलागेको नेता देख्नै नहुने, टिकटै नदिने। हेर्नुहोस्, आफ्नो वरिपरिकै चाहिने, उनलाई पनि पहिलो घेराकै चाहिने। त्यस पछाडि नेपाली जनताले यिनीहरूलाई बहिष्कार गरेको यी नेताहरूले चाहिँ महसुस गरिसकेका छन्। प्रचण्डले 52देखि 62सम्म त्यत्रो विध्वंस गरे देशैभरि। हेर्नुहोस्, मान्छे काट्नेदेखि लिएर रुखमा चाहिँ तपाईँको चाहिँ झुन्ड्याउनेदेखि लिएर, होइन, जिउँदै गाड्नेदेखि लिएर, होइन, चाहिँ इतिहास चाहिँ जलाउनको निमित्त चाहिँ तपाईँको चाहिँ कति यिनले चाहिँ तपाईँको चाहिँ हत्कण्डाहरू अपनाए। पुजारी चाहिँ मार्नेदेखि लिएर एउटा चाहिँ ब्यासमा बसेको पण्डितलाई मार्नेदेखि लिएर कति काम गरे यिनले, सुरक्षाकर्मी कति मारे, कतिको घाँटी रेटे। हेर्नुहोस्, त्यसको हिसाब किताब दिनुपर्छ कि पर्दैन? आज प्रचण्डले नै, प्रचण्डको मुखबाट हामी देश बचाउने भन्न मिल्छ? देश सिद्ध्याउने चाहिँ तपाईँको पार्टीको नेतृत्व कसले गरेको हिजो? प्रचण्डलाई त तपाईँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको मुद्दा टुङ्गेको छैन, उनलाई कहाँ पुर्याउने त्यहाँ पुर्याएर चाहिँ कारवाही गर्नुपर्छ। हेर्नुहोस्, यो देशमा विध्वंसको बिउ रोप्ने नै प्रचण्ड, प्रचण्ड यो देशको खलनायक हो। हेर्नुहोस्, अनि आज उनलाई आफू जित्नको निमित्त, छोरी जिताउनको निमित्त, बुहारी जिताउनको निमित्त फेरि सहकार्य गर्नुपर्ने भयो रे, के रे भन्दा देश जलाउने विरुद्ध हामी देश बचाउने रे भन्न सुहाउँछ? जनताले ब्यालेटबाट दिन्छन् के, तपाईँ ब्यालेटबाट। यिनले हिजो बुलेट चलाए जनतामाथि, आज त्यो प्रचण्डले 10 वर्ष बुलेट चलाएको हिसाब किताब नै यसपालि जनताले ब्यालेटबाट देखाउँछन्। त्यही भएर आतङ्कित भएको छन् सबै।
त्यस्तै आज गोर्खामा
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी यी सब नेताहरू आतङ्कित भएको छन्। तपाईँले देख्नु भएको छ नेपाली काङ्ग्रेसका ठुला ठुला सभाहरू कहीँ देख्नुभयो? प्रदेश स्तरीय कहीँ जम्मा एउटा होइन, त्यो तपाईँ बल्ल बल्ल त्यही पनि प्रदेश स्तरीय भनेको रासोपाको वडा स्तरीय जस्तो थियो, हेर्नुहोस् होइन, त्यो देखियो।
आज देखियो सुर्खेतमा,
एमालेको तपाईँले प्रदेश स्तरीय देख्नु भएको छ अहिले? 7वटै प्रदेशमा गर्थ्यो नि, ओली कति व्यस्त हुन्थे भाषणमा,
अहिले झापाको अस्ति एउटा कार्यक्रमदेखि बाहेक त।
त्यो कहीँ पनि देखिएन। त्यो पनि जिल्लाव्यापी, कोशी प्रदेशको होइन, झापाको जिल्लाको हेर्नुहोस्। अनि माओवादीको, नेपाली कम्युनिस्ट पार्टीको प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू एउटै मञ्चमा उभिएर प्रदेश स्तरीय सभाहरू कहीँ भएको देख्नु भएको छ? कहीँ छ? रासोपाले त गर्यो नि, धनगढीमा गर्यो हेर्नुहोस्, त्यो तपाईँको चाहिँ यता कोशीमा गर्यो हेर्नुहोस्, इटरीमा गर्यो, हेटौँडामा गर्यो, अब चाहिँ तपाईँको चाहिँ बुटोल र गण्डकीमा गर्दैछ हेर्नुहोस्। उसले त निर्वाचनको निमित्त सबै प्रदेशका जनतालाई सम्बोधन गरिसक्यो। सुर्खेतमा तपाईँ हामीले देखिहाल्यौँ कत्रो जनसागर हेर्नुहोस्।
त्यस्तै आज रासपा सभापति रवि लामिछाने गोर्खा पुगेर भन्नुभयो कि रासपालाई बहुमत आएन भने भ्रष्टाचारी खुसी हुन्छन्, त्यही भएर बहुमत दिनुहोस्। रासपालाई बहुमत आएन भने चाहिँ भ्रष्टाचारी किन खुसी हुन्छन्?
त्यो अझै उनले चाहिँ तपाईँको चाहिँ पूर्ण कुरा बोलेनन्।
हो?
रासोपालाई बहुमत मात्र होइन, रासोपालाई 2/3 बहुमत दिए मात्र भ्रष्टाचारीको भाग भाग हुन्छ। 2/3 दिनुपर्छ बल्ल भ्रष्टाचारीको भाग भाग हुन्छ, होइन भने भ्रष्टाचारीहरू सबै खुसी हुन्छन्। तपाईँले रासोपालाई पहिलो पार्टी मात्रै बनाउनु भयो, तर एकल सरकार बनाउने हैसियत, त्यसमा नि संविधान पुनर्लेखन भनेको छ नि रासोपाले, त्यो हैसियतमा पुर्याउनु भएन भने तपाईँहरूको समस्या जिउको त्यो रहन्छ है। यो ठुलो अवसर हो। यो अहिलेको फागुन 21 को सुवर्ण अवसरबाट तपाईँहरू चाहिँ वञ्चित हुनुभयो भने नि रासोपालाई 183 सिटको पार्टी बनाउनबाट तपाईँहरू चुक्नुभयो भने तपाईँहरूको समस्या जिउको त्यो रहन्छ।
ए बहुमत होइन,
बहुमत होइन, यो कम भयो। 2/3 चाहियो, संविधान पुनर्लेखन गर्न पर्यो, यो संविधानमा भएका कमी कमजोरी हटाउन पर्यो र राख्नुपर्ने कुराहरू थप्न पर्यो, थप्न पर्ने कुरा थप्न पर्यो।
अनि राष्ट्रिय सभामा बाट पास हुन्छ। रासपाको प्रतिनिधि सभामा 2/3 भयो भने राष्ट्रिय सभामा कसको होल्ड छ थाहा छ?
तपाईँ हो, यही कुरा चाहिँ तपाईँको चाहिँ अहिले बाहिर समाजमा चाहिँ तपाईँको चाहिँ केही मान्छेले भनिरहेछन् क्या, सङ्घीय संसदमा चाहिँ अब रासोपा 2/3 दल हुने भइहाल्यो, त्यस पछाडि अब 2/3 दल भइसके पछाडि यसले सबै काम गर्छ भन्ने चाहिँ तपाईँको चाहिँ कुरा बाहिर आएको कारणले त राष्ट्रिय सभा त हाम्रो छ, कसरी गर्छौ भनिरहेछ। जेएनजी विद्रोह जस्तै नि जेएनवाईले राष्ट्रिय सभा घेरेर ल त प्रतिनिधि सभाबाट चाहिँ पठाएको विधेयक पास नगर त भनेर राष्ट्रिय सभा चारैतिरबाट दसौँ हजार पचासौँ हजारले घेरेपछि भित्रका चाहिँ तपाईँको चाहिँ सांसदले म माओवादीको, म नेपाली कम्युनिस्ट पार्टीको, म एमालेको, म काङ्ग्रेसको, तिमी रासोपाले ल्याएको चाहिँ विधेयक पास गर्छौ, जनताको विधेयक पास गर्छु भनेर भन्न सक्छ? घेर्न पर्छ राष्ट्रिय सभा। घेरिसके पछाडि बाउको बिहे देख्दैन, जनताको धाक धम्क्दैन, धाक धम्क्दैन, जनताको आवाज, जनताको आवाज क्या, जनताको आवाज हो नि।
ए भनेपछि धाक र धम्के त्रासै गराउनु पर्यो, त्रासै देखाउनु पर्ने।
जनताले के भनेको छन् अहिले? संविधान पुनर्लेखन। जनताले के भनेको छ? सांसद भनेको कानुन बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँका चाहिँ सांसदहरूले तलब भत्ता खाने होइन, कानुन पनि बनाउनु पर्छ। तपाईँले अघिल्लो संसदमा 2.5-3 वर्षको बिचमा कतिवटा कानुन बन्यो? तलब भत्ता खाने पचाउने होइन, कानुन बन्यो, बन्यो कानुन। कति कानुन बनाउने कुरा पेन्डिङमा रह्यो। यिनीहरूलाई छाडा छोड्यो भने नि, त्यो पशुपतिको साँडे जस्तो छाडा छोड्यो भने यिनीहरू तलब भत्ता पचाउने मात्रै हो, मन्त्रीको निमित्त लडाइँ मात्रै गर्ने हो, प्रधानमन्त्रीको निमित्त लडाइँ मात्रै गर्ने हो। अब नेपाली जनताले नि बाहिर सडकमा बसेर खबरदारी गर्नुपर्छ। पचासौँ हजार जतना जनता आउने, राष्ट्रिय सभा घेर्ने, प्रतिनिधि सभाबाट पास गरेर पठाएको बिल राष्ट्रिय सभामा तुरुन्त ड्याङ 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 गरेर पास गर। हेर्नुहोस्, कहीँ कतै छुट छैन, त्यसरी पास गराउनुपर्छ। रासोपाले देश र जनताको भलो हुने गरी प्रतिनिधि सभाबाट विधेयक ल्याउँछ भने, कानुन बलियो गराउने गरी, देश चाहिँ तपाईँ एउटा ट्र्याकमा जाने गरी बिल ल्याउँछ भने, अनि राष्ट्रिय सभामा भएका ती चाहिँ तपाईँको चाहिँ एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका सांसदले त्यो पास गर्नको निम्ति आनाकानी गर्नुपर्छ? अनि जनतालाई ल्याउने क्या, सबै जात जातिको जनतालाई, 142 जात जातिको जनतालाई सडकमा ल्याउने। हेर्नुहोस्, त्यस पछाडि ल पास नगरेर त पार्टीको हुइप भनेर बस्छौ कि पास गर्छौ? जनताको हुइप मान्छौ कि पार्टीको हुइप मान्छौ?
यहाँ त अनि यो देशै बेचिदिन्छन्, विदेशीका एजेन्ट हुन् भन्ने आरोप लगाइरहेछन्, त्यस्ता विधेयक पास गरेर भने के गर्ने भनेर आशंका गरिरहेछन् नि त।
अनि पुराना दलहरूले कहाँ कहाँ के के बेचे भन्ने कुरा, एमसिसी कसरी भित्र्याए, बिआरआई कसरी भित्र्याए, होइन, नेपालको सुरक्षा जस्तो चाहिँ तपाईँको चाहिँ संवेदनशील क्षेत्रमा हेर्नुहोस् चिनिया हस्तक्षेप हुँदाखेरि कसरी उनी चाहिँ तपाईँको उनीहरू चुपचाप लाएर बसिरहेछन् भन्ने कुराको हिसाब किताब चाहिँ नेपाली जनतालाई छैन।
ए तपाईँले चिनिया हस्तक्षेप भन्दाखेरि मैले एउटा विषय पनि सुनिरहेको थिएँ, अहिले बजारमा चर्चा पनि छ, केपी ओलीको चीन भ्रमणमा एउटा ग्लोबल सेक्युरिटी भन्ने त्यो उसमा चाहिँ सङ्गठनमा चाहिँ आबद्ध हुने प्रस्ताव आएको थियो भन्ने कुरा नि आइरहेको थियो।
त्यस कारणले गर्दाखेरि
के हो त्यो विषय चाहिँ कसरी बुझ्नुभयो साँच्ची?
हेर्नुहोस्, नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त मान्ने मुलुक हो। केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा जति बेला उनी प्रधानमन्त्री थिए, परराष्ट्र मन्त्री आर्जु राणा थिए, हो गत भदौमा चीन भ्रमणको क्रममा नेपालको तर्फबाट जो टोली गयो त्यो टोलीले चीनमा भएको नेपाली दूतावास मार्फतको विज्ञप्तिमा हामी कुनै पनि देशको सुरक्षा छातामा छैनौँ, हामी असंलग्न र पञ्चशील सिद्धान्त मान्छौँ, हाम्रो परराष्ट्र नीति चाहिँ असंलग्न परराष्ट्र नीति हो भनेर यो किसिमको विज्ञप्ति आएको छ।
गत भदौमा?
यो नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ भदौको 14 गते 2082 साल भदौको 24 गते 14 गते 2082 साल भदौको 14 गते बेजिङको नेपाली दूतावासबाट एउटा प्रेस रिलिज भएको छ। यो प्रेस रिलिजमा नेपाल कुनै पनि देशको सुरक्षा एलायन्समा होइन, अझ चीनले प्रश्न के ल्याएको छ भन्दा ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने कुरा लेखेको छ होइन। त्यो कुनै पनि सेक्युरिटी इनिसिएटिभमा नेपालको चाहिँ सहभागिता छैन भनेर नेपालको बेजिङ स्थित दूतावासले प्रष्ट प्रेस रिलिज मार्फत 2082 साल भदौको 14 गते तत्सम्बत चाहिँ तपाईँको 30 अगस्त 2025 मा हेर्नुहोस् एम्बेसी अफ नेपाल भनेर चाहिँ प्रेस रिलिज जारी गरेको छ। यहाँ कहीँ कतै पनि नेपाल चाहिँ चिनिया को चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सहभागी छ भनेर भनेको छैन। हेर्नुहोस्, तर चीनले पटक पटक हेर्नुहोस् है, पटक पटक हेर्नुहोस्, हामी नेपाललाई हाम्रो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सहभागी हुनको निमित्त प्रपोज गर्छौँ, प्रपोज गर्छौँ, प्रपोज गर्छौँ भनेको भनाइ छ। हेर्नुहोस्, र त्यही दिन जुन दिन नेपाली दूतावासले नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण हुँदाखेरि विज्ञप्ति जारी गर्यो 25 अगस्त चाहिँ तपाईँको चाहिँ 2000 चाहिँ तपाईँको चाहिँ 25मा, 30 अगस्त 2025मा, 30 अगस्त 2025मा नेपाली दूतावासले विज्ञप्ति जारी गरेकै दिन फेरि के गरेको छ भन्दा चिनिया पक्षले, हेर्नुहोस्, चिनिया पक्षले यही मितिमा 30 अगस्त 2025मै विज्ञप्ति जारी गरेको छ। त्यो विज्ञप्तिमा प्रष्ट उल्लेख के लेखेको छ भन्दा चाहिँ Nepal supports the global development initiatives, the global security initiatives and the global civilization initiatives proposed by China. चाइनाले प्रस्ताव राखेको भन्ने कुरा आएको छ। अब नेपालको बेजिङ स्थित दूतावासले त्यही मितिमा 30 अगस्त 2025मा जारी गरेको विज्ञप्तिमा हाम्रो कहीँ कतै पनि यसमा चाहिँ तपाईँको चाहिँ सुरक्षा अम्ब्रेलामा चीनको चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हाम्रो चाहिँ सहभागिता छैन भनेको छ। तर चीनले चाहिँ हामीले प्रस्ताव गरेका छौँ, प्रपोज्ड भनेर चाहिँ तपाईँको चाहिँ प्रस्तावित चाहिँ तपाईँको चाहिँ योजनामा उनले त्यो राखेको छ। त्यही मितिमा चिनिया पक्षले जारी गरेको चाहिँ तपाईँको चाहिँ यो प्रेस रिलिजमा। त्यति मात्रै होइन, यो एउटा घटना भयो होइन। जति बेला चाहिँ नेपालको प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्थ्यो 14 भदौ 2082, यहीँ के देखियो भन्दा दालमा कुछ काला है भन्ने कुरा देखियो। नेपाली पक्षले चाहिँ तपाईँको कुनै पनि हामी यस्ता सेक्युरिटी इनिसिएटिभमा सहभागी भएको चाहिँ तपाईँको चाहिँ छैनौँ भन्ने चिनिया पक्षले एक कुरो दावा गर्ने, एक कुरो दावा गर्ने हेर्नुहोस् है।
होइन, प्रस्ताव मात्रै त होला नि।
अनि अर्को कुरा चाहिँ त्यति मात्रै होइन, फेरि अहिले चिनिया राजदूत चाहिँ नयाँ चिनिया राजदूत नेपालमा आयो। हेर्नुहोस्, नयाँ चिनिया राजदूत नेपालमा आइसके पछाडि 2026 2/13मा फेब्रुअरी 13 को दिन फेरि उनले चाहिँ एउटा चाहिँ विज्ञप्ति जारी गरेका छन्। यो विज्ञप्तिमा प्रष्ट उनले चाहिँ चाइना स्ट्यान्ड्स, हेर्नुहोस् है, ready to work with Nepal to important the four global initiative भनेर अघि मैले जे जे इनिसिएटिभ पढेर सुनाएँ, यो फोर इनिसिएटिभ भनेको चाहिँ त्यो चारवटा मध्ये एउटा ग्लोबल सेक्युरिटी इनिसिएटिभ पनि हो। फेरि चिनिया पक्षले चाहिँ स्ट्यान्ड लिएको छ। हेर्नुहोस्, यो प्रपोजको कुरा मात्रै होइन, उसले स्ट्यान्ड पनि लिएको छ क्या। हेर्नुहोस् है, प्रपोज गरेको कुरा मात्रै होइन, प्रस्ताव गरेको कुरा मात्रै होइन, स्ट्यान्ड लिएको छ भनेको छ कि भर्खरै नवनियुक्त चिनिया राजदूत उनी नेपालमा आउने बित्तिकै, नेपालमा आएर राष्ट्रपतिसँग ओहदाको प्रमाणपत्र लिने बित्तिकै फेरि नेपाललाई चीनको सुरक्षा छाता ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ तपाईँको चाहिँ उनले चाहिँ तपाईँ स्ट्यान्ड लिइरहेको कुरा चाहिँ तपाईँको चाहिँ फेरि पनि आएको छ। अब यसमा कुनै पनि कुरा, सम्झौता भन्नुहोस्, सन्धि, कुनै पनि कुरा दुई पक्षको सहमतिमा मात्रै हुन्छ। जबकि एउटा पक्षले त्यो कुरा हामी चाहँदै चाहँदैनौँ भनिरहेछ भने अर्को पक्षले किन चाहिँ तपाईँको चाहिँ एकोहोरो लाद्न खोजिरहेछ त? हेर्नुहोस् है, यहाँ कहीँ न कहीँ चाहिँ तपाईँको त्यति बेला गडबडी त भएको छैन। केपी शर्मा ओली चीन भ्रमणमा हुँदाखेरि होइन चाहिँ तपाईँको चाहिँ बाहिर नआउने गरी कहीँ न कहीँ भित्र त्यस्ता केही चाहिँ तपाईँ सम्झौताहरू अथवा त्यस्ता चाहिँ तपाईँ कुनै डायलगहरू भएको त छैन भन्ने आशंका एउटा भयो। दोस्रो कुरा, निर्वाचनको समय छ, यो कुरा चाहिँ तपाईँको बृहत रूपले बाहिर आएन। सञ्चार माध्यमले अङ्ग्रेजी र नेपाली भाषामा विभिन्न व्यक्तिले ट्विट गरेको पनि देखियो, तर जसरी बाहिर आउन पर्ने थियो, किन भन्दा सुरक्षा भनेको देशको चाहिँ एउटा मेरुदण्ड हो। हेर्नुहोस् है, ब्याकबोन हो क्या सुरक्षा भनेको। हामी त अझै पञ्चशीलको सिद्धान्त र चाहिँ तपाईँको चाहिँ असंलग्न परराष्ट्र नीति मान्छौँ। हामी कुनै पनि देशको चाहिँ सुरक्षा छाताभित्र छैनौँ। अनि एउटा देश जबरजस्ती रूपमा चाहिँ प्रपोज गरिरहेछ, जबरजस्ती, यो जबरजस्ती हो। अनि देशका मूर्धन्य मिडियाहरू, राष्ट्रिय दैनिकहरूले यसलाई समाचार बनाइरहेको छैनन्। किन बनाइरहेको छैनन्? बौद्धिकहरू किन बोलिरहेको छैनन्? विश्लेषकहरू किन बोलिरहेको छैनन्? नागरिक समाज किन बोलिरहेको छैन? अरू नागरिकहरू किन बोलिरहेका छैनन्? त्यसमाथि पनि लार्जेस्ट पार्टीका नेताहरू किन बोलिरहेका छैनन्? एमाले किन बोल्दैन? रासोपा किन बोल्दैन? काङ्ग्रेस किन बोल्दैन? मधेसवादी दल किन बोल्दैन? उज्यालो नेपाल पार्टी किन बोल्दैन? श्रम संस्कृति पार्टी किन बोल्दैन? नेपाली किन कम्युनिस्ट पार्टी किन बोल्दैन? ती पार्टीका नेताहरू किन बोल्दैनन्? हेर्नुहोस्, ती पार्टीका केन्द्रीय सदस्यहरू किन बोल्दैनन्? ती पार्टीका अध्यक्षहरू किन बोल्दैनन्? हामीलाई तपाईँहरूले यसरी एकोहोरो हामीले नचाहेको कुरा किन प्रपोज गरिरहनुहुन्छ भनेर किन चाहिँ तपाईँको चाहिँ बोल्दैनन्? र नयाँ राजदूत नियुक्ति हुने बित्तिकै फेरि किन यो कुरा चाहिँ अगाडि आउँछ? पटक पटक किन आउँछ? नेपालले रिजेक्ट अथवा यो कुरामा वास्ता नगर्दा पनि किन चाहिँ यो कुरा उनीहरू बारम्बार भनिरहेछन् क्या? एकोहोरो किन चाहिँ तपाईँ यो कुरा लाद्न खोजिरहेछन्? यो दबाब हो कि होइन? हेर्नुहोस्, यो प्रपोज मात्रै होइन कि यो दबाब हो, प्रेसर हो। यो प्रपोज होइन, यो प्रेसर हो। हेर्नुहोस्, यो प्रेसर हो। त्यही गर्दा अहिलेको परराष्ट्र मन्त्री, अहिलेको प्रधानमन्त्रीले यो विषयमा तत्कालीन सरकारले यदि त्यस्ता गल्ती कमजोरी गरेको भए अथवा डायलगहरू गरेको भए अथवा गर्ने प्रयत्न गरेको भए चाहिँ त्यो डकुमेन्टहरू कहाँ के त्यस्तो छ, त्यो छ भने छ, छैन भने पनि हामी यो विषयमा क्लियर छौँ भनेर आफ्नो धारणा राख्न किन नसकेको? मेरो यो सरकारलाई तुरुन्त चाहिँ तपाईँको यो विषयमा नेपाल सरकारको धारणा के हो, चिनिया राजदूतले किन यो कुरा पटक पटक गरिरहेछन्, चिनिया पक्षले किन चाहिँ तपाईँको चाहिँ प्रेस रिलिज गर्दाखेरि यो कुरा उठाइरहेको छ, नेपाली पक्षले हुन्न हुन्न हामी चाहिँ चाहँदैनौँ भन्दा पनि आम नेपाली जनताले फेरि नचाहने कुरा हो यो, सिङ्गो देशले पनि नचाहेको कुरा किन चिनिया पक्षले एकरो प्रपोज गरिरहेको छ र यो चाहिँ तपाईँको चाहिँ प्रपोज गर्ने नाममा प्रेसर किन गरिरहेको छ, किन प्रेसर गरिरहेछ? यो विषयमा चाहिँ सम्पूर्ण मिडिया, बुद्धिजीवी, नागरिक समाज, ठुला दल, साना दल, सबै दलका शीर्ष नेतृत्व, अध्यक्ष, सभापति, केन्द्रीय नेताहरू र आम नेपाली नागरिकले चाहिँ चिनिया राजदूतसँग जवाफ माग्नुपर्छ, चीन सरकारसँग जवाफ माग्नुपर्छ र नेपाल सरकारसँग पनि जवाफ माग्नुपर्छ। हाम्रो असंलग्न परराष्ट्र नीतिमा हामी नो if no but, कहीँ कतै पनि हामी चाहिँ ढल्किनेवाला छैन, हाम्रो पोजिसन क्लियर छ भनेर किन भन्न सकेका छैन? त्यही गर्दा यो जुन कुराहरू चाहिँ अहिले आइरहेको छ यसलाई चाहिँ एउटा राष्ट्रिय इस्यु, बहसको विषय, यो बहसको विषय बन्नुपर्छ। हेर्नुहोस्, मिडियामा चाहिँ यो चाहिँ बहसको विषय, डिबेटको विषय बन्नुपर्छ र किन यो प्रपोजको नाममा चाहिँ प्रेसर एकरो चिनिया पक्षबाट आइरहेको छ, यसलाई चाहिँ तपाईँको चाहिँ तुरुन्त खारेज गर्नुपर्छ। तुरुन्त खारेज गर्ने चाहिँ लागत सरकारले राख्नुपर्छ र सबैले आफ्नो ठाउँबाट आवाज बुलन्द गर्नुपर्छ। हामी कुनै पनि देशको प्रोमा छैनौँ, हामी प्रो भनेको चाहिँ नेपालको हो, हामी कुनै पनि देशको एन्टी पनि छैनौँ, होइन? तर हाम्रो सार्वभौमिकतामाथि यदि कसैले प्रहार गर्न खोज्छ भने नेपालले त्यसमा कुनै पनि कम्प्रोमाइज गर्दैन। नेपालले आफ्नो पोजिसन क्लियर गरेको छ। हाम्रो पोजिसन भनेको असंलग्न परराष्ट्र नीति नै हो, हाम्रो पोजिसन भनेको पञ्चशीलको सिद्धान्तै हो। कसैले पनि कुनै पनि पार्टी हाम्रो फेभरमा छ भन्दैमा एकरो प्रेसर गरेर देशको सार्वभौमिकतामाथि प्रहार गर्न पाइँदैन। यो चिनिया पक्षलाई मेरो खबरदारी हो। यस्तै खबरदारी सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ र मुलुकको सार्वभौमिकता जोगाउनुपर्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।